म बच्चामा हुर्किने बेलामा मैले 4 क्लास 5 क्लास कति पढ्दाखेरि घर फर्किँदै गर्दा मेरो बुवालाई कुट्दै गरेको देखेँ। I helpless थिएँ, म केही गर्न सकेन। त्यसको वर्षौँ पछाडि मलाई क्यान्स फिल्म फेस्टिभल जाने 2009मा इन्डियन पुलिसले प्लेन चढ्न दिएन। त्यसको अलि पछाडि हेर्नु भने ब्रसेल्समा नेपाली पासपोर्ट अगाडि राख्ने बित्तिकै ए नेपाली सस्पिसियस भन्यो। त्यो सबै तिनवटा घटनालाई कनेक्ट गर्नु भने रेसिजम हो यो तिनटै घटना कुरा। अनि मेरो फिल्ममा तपाईँले कोट्याएर हेर्नुभयो भने काहीँ न काहीँ रेसिजम देखिन्छ। रेसिजमको कुरा उठाउँछु म, होइन। म त पहिलो पुस्ता हुँ मबाट आउने कुरा। म जस्तो त प्रायः सायद मेकरै पनि कोही हुनुहुन्थेन यो इन्डस्ट्रीमा, होइन। म जस्तो अनुहार त अझै पनि हिरो हुँदैन यो फिल्म इन्डस्ट्रीमा।
अहिलेको जेनेरेसनमा चाहिँ तपाईँले बनाउनु भएको सिनेमादेखि लिएर अहिलेको न्यू कमरहरू जो फिल्म स्टुडेन्ट्सहरू छन्, फिल्म पढिरहेछन् अथवा आफ्नै तरिकाले पनि जसले सिनेमा बनाइरहेछन्, उनीहरूलाई चाहिँ अन्तर्राष्ट्रिय जगतमा, अन्तर्राष्ट्रिय मञ्चमा फ्रेसर्सहरूलाई जानको लागि कति गाह्रो छ?
हामी सबैले बिर्सिनु नहुने कुरा के भन्दाखेरि चाहिँ हामी कथावाचक होइन। हामी एकजनालाई कसरी लाग्छ म स्टोरी टेलर हो भन्ने कुरा भन्दाखेरि चाहिँ त्यो राइट होइन। हामी कथालाई प्रयोग गर्छौँ र हाम्रो काम भनेको अडियन्समा चाहिँ इमोसन, हामी चाहिँ इमोसनको ऊ हो होइन, इमोसन क्रिएट गर्ने हो, कसरी फिल गराउने भन्ने कुरा हो, उसलाई के प्रश्न गर्ने भन्ने बनाउने भन्ने कुरा हो होइन। तपाईँ एज अ डाइरेक्टर, राम्रो डाइरेक्टर चाहिँ किन भनेको त्यो स्क्रिप्ट लिएर कसरी एलिभेट गर्न सक्नुहुन्छ र कसरी भिजुअल क्रिएट गर्न सक्नुहुन्छ, भिजुअल मिडियामा त्यो टेक्स्टलाई कसरी उतार्न सक्नुहुन्छ, कसरी थप्न सक्नुहुन्छ, लेयर क्रिएट गर्न सक्नुहुन्छ। हाम्रो त फिल्ममा एभ्री फ्रेम र ब्याकग्राउन्डमा राखेको केही कुराले सबै कुराले केही न केही त इमोसन क्रिएट गरिरहेको हुन्छ नि त। त्यो त टेक्स्टमा लेख्न सम्भवै छैन त्यो कुरालाई।
तपाईँले गरेको प्रोजेक्टहरू हेर्दाखेरि चाहिँ मलाई यो दुईवटा प्रोजेक्टमा चाहिँ एकदम रिस्क टेकिङ एबिलिटी भएको डिरेक्टर जस्तो लाग्यो। त्यो सब्जेक्टमा चाहिँ तपाईँलाई अलिकति भोलि बा सेन्सरको समयमा अथवा रिलिज गर्ने बेलामा अथवा जनमानसहरूमा पनि यो एक खालको वर्गले मेरो सिनेमा बहिष्कार गर्न सक्छ, कहीँ समस्या हुनसक्छ जस्तो लागेन त्यो समय त्यो विषय उठाउँदा?
हाम्रो दोकान थियो नजिकको, आएर लगेको पैसा कहिले तिर्थेनन्।
ओहो,
मैले पटक पटक कुटाइ खाएको छु। अनि स्कुल जानलाई त्यत्तिकै समस्या हुन्थ्यो, उनीहरूको दादागिरी हुन्थ्यो होइन। घर जाँदा जहिले पनि मलाई बुवा आमालाई भेट्न जाँदाखेरि जहिले पनि खड्किने कुरा के थियो भने गाउँ गयो, गाउँ खाली खाली मात्रै देखिन्थ्यो होइन, घरहरूमा झाडु उम्रेको, मान्छे नभएको, अनि त्यो कुराहरूले एकदमै घोचिरहेको थियो होइन। हाम्रो काम एक फिल्म मेकर चाहिँ मलाई के लाग्छ भने समाजमा प्रश्न गर्ने हो होइन। हामी सुरुमै डरायौँ, सुरुमै आफूलाई सेन्सर गऱ्यौँ भनेदेखि त कसै फिल्म बनाउनै सक्दैन।
फुटबलको खेलाडी भएको भए हामी अन्तर्राष्ट्रिय फुटबलमा हाम्रो स्तर कुन हो भनेर सोधिन्थ्यो होला, होइन? क्रिकेटमा भए हाम्रो लेभल कहाँ छ भनेर सोधिन्थ्यो होला।
हामी वर्ल्ड कप खेलिरहेछौँ।
हामी आफूले आफूलाई कन्फाइन सोच्छौँ नि त, हामी नेपाली चाहिँ यही इन्डस्ट्रीमै गर्नुपर्छ भन्ने एउटा मेन्टालिटी छ नि त हाम्रो। अब त्यो लेभल अफ कनेक्सन चाहिँ how did you gather, बाहिर कसरी बनाउनु भयो, त्यो लेभल अफ डिरेक्टरहरूसँग बाहिरको फन्ड रेज कसरी गर्नुभयो?
प्यासनेट हुनुहुन्छ भने आफ्नो प्यासनप्रति आत्मविश्वास राख्नुहोस् र यदि भरपुर आत्मविश्वास छ आफ्नो कलामा, आफ्नो सिर्जनामा भने तपाईँहरूको यो प्रोफेसनमा तपाईँहरू अगाडि निश्चय पनि बढ्न सक्नुहुन्छ।
Kantipur Film Academy.
र उहाँहरू जस्तो प्रतिष्ठित नेपाली फिल्ममेकर जसले विश्व बजारमा नेपाली चलचित्रलाई लानको लागि र नेपाली चलचित्रमा हामी पनि पढ्दैछौँ, काम गर्दैछौँ भन्नको लागि गर्व गर्ने काम गर्नुभएको छ। उहाँले समय मिलाएर तपाईँहरूसँग अन्तर्क्रिया गर्न, आफ्नो सिनेमाको बारेमा बोल्न आउनुभएको छ। सबैलाई एकचोटि क्ल्याप गरेर उहाँलाई स्वागत गर्न अनुरोध गरेँ। उहाँको बारेमा पछिल्लो समयका बजारमा चलिरहेका सिनेमाहरू हेर्नेलाई अलिक कम थाहा हुन्छ र फरक खालको सिनेमा मन पराउनेहरूलाई अलिक बढी थाहा हुन्छ। ल, आज हामी दुई तिनवटा विषयमा कुराकानी गर्छौँ। एउटा राजागञ्जभन्दा अगाडि उहाँ चाहिँ फिल्म प्रोफेसर पनि हो, बाहिर सिनेमा तपाईँहरू जस्तै फिल्म विद्यार्थीहरूलाई पढाउनु पनि हुन्छ। दीपक रौनियार भन्ने एकजना मान्छेलाई चाहिँ सिनेमा लगायत बाहिरका धेरै करियरहरू, धेरै पेसाहरू, धेरै सेफ साइडहरू हुँदाहुँदै पनि सिनेमा भन्ने क्रिएटिभ फिल्डमा आउनको लागि के कुराले इम्प्रेस गर्यो अनि कसरी जर्नी सुरुवात भयो, एउटा संक्षिप्तमा त्यसलाई टुङ्ग्याउन अनि अगाडि बढौँ।
मैले सिनेमा सुरु गरेको होइन सबभन्दा पहिला त म जस्तो मान्छे जुन गाउँमा म हुर्केँ त्यो गाउँमा त सिनेमा हल पनि थिएन। मैले पहिलोपटक सिनेमा हलमा गएर सिनेमा हेरेको भनेको 13 वर्षको थिएँ म। त्यसपछि मात्रै सिनेमा देख्न पाएँ। र अझै पनि तपाईँहरूलाई थाहा छ हाम्रो सिनेमा इन्डस्ट्री अहिले धेरै भयो, 10-12 वर्ष 15 वर्ष भयो होला त अलिकति ओपन भएको, नत्र भनेदेखि त एउटा एलिट ग्रुपले मात्रै बनाउन सक्ने, डिजिटल आउनुभन्दा अगाडि हामी धेरैको सिनेमामा एक्सेस नै थिएन होइन। र म कुनै दिन फिल्म मेकर बन्न सक्छु भन्ने कुरा मैले कल्पना पनि गरेको विषय होइन। तर जब म ब्याचलर पढ्नको लागि म विराटनगर बसेँ र सिनेमासँग अलिक बढी नजिक हुन थालेँ, सिनेमाको बारेमा जान्ने मौका मिल्यो होइन। मैले पहिलो सुरु गरेको करियर टिचिङ हो।
त्यसपछि पत्रकारिता सुरु गरेँ, पत्रकारिता प्रिन्टमा सुरु गरेर रेडियो गएर टिभीमा आएर सबै भ्याएको हो फिल्ममा आउनुभन्दा अगाडि चाहिँ। तर काठमाडौँ आइसकेपछि मात्रै हो बेसिकली। यहाँ आइसकेपछि जब इन्डस्ट्रीसँग मोर एक्सपोजर भयो, डिसिसनमा आयो, फिल्म मेकरहरूसँग सङ्गत हुन थाल्यो, त्यसपछि चाहिँ त्यो एक्सेस क्रिएट भयो। अनि त्यसपछि चाहिँ होइन मैले पनि फिल्म गर्नुपर्छ भन्ने फिलिङ्स आएको हो र त्यसपछि चाहिँ मैले ट्राई गरेको हो। अनि त्यो पनि पहिलो फिल्म बनाएको त म अलरेडी बिबिसीमा रेडियो नाटक लेख्ने र बनाउने काम गर्थेँ त्यति बेला हो।
पहिलो फिल्म हामीले थाहा पाएको हाइवेभन्दा अगाडि पनि के थियो?
चौकेट भन्ने सर्ट फिल्म बनाएको छु मैले, अहिले अनलाइनमा युट्युबमा छ।
ए, त्यो पछाडि फिचर लेन्थको सिनेमा चाहिँ हाइवे हो।
हाइवे चाहिँ पहिलो फिचर लेन्थ हो, जुन चाहिँ मैले बिबिसी 2010मा क्विट गरेर हाइवेको तयारीमा लागेँ।
ओके,
अनि त्यही क्रममा चाहिँ हाइवे गर्नुभन्दा अगाडि मैले हाम्रो टिम भन्ने टिभी सिरिज गरेको छु
ए एउटा नेपाल के अरे कान्तिपुर टेलिभिजन भएको हाइवे भन्ने सिनेमा चाहिँ अलिकति त्यो फिल्म स्टुडेन्ट्सले पनि त्यो टाइममा, त्यो कति वर्ष भयो त्यो सिनेमा बनेको?
भूषण दाहालसँग। हामीले 2011मा सुरु गरेको हुन्छ, 14 वर्ष।
2011मा सुरु गरेको त्यो हाइवे भन्ने एउटा सिनेमा जुन त्यो एक दिन लगभग एक दिनको एउटा जर्नीको त्यो पूर्वबाट यहाँ काठमाडौँसम्म आउनेको स्टोरी, मान्छेहरूले गीत फाइट अनि चलेका त्यो बेला त चल्तीका हिरोहरू होइन, बक्स अफिस भन्ने जमाना थियो त्यो टाइममा। तपाईँले अहिले त्यो चलचित्रमा सानोभन्दा सानो रोल गराउनु भएका एक्टरहरू पनि अलि इस्टाब्लिस्ड हुनुहुन्छ। त्यो समयमा त्यो खालको विषय उठाउनको लागि त्यो टाइममा रिस्क थिएन तपाईँलाई? कसरी त्यो खालको स्टोरीमा जम्प गर्ने डेयरिङ फिल्म डिरेक्टर त एकदम कम थियो त्यो टाइममा। अहिले सम्झिँदाखेरि त्यो खालको विषय उठाउनको लागि तपाईँलाई के कुराले प्रेरित गर्यो, अथवा यो चल्छ कि चल्दैन, भोलि बाहिर जान्छ कि जाँदैन, अथवा जुन ठाउँमा स्क्रिप्ट पिच गर्नुभएको थियो त्यहाँ एसेट हुन्छ कि हुँदैन भन्ने कुरा कतिको च्यालेन्ज थियो त्यो बेलामा त्यो स्टोरी उठाउनको लागि?
अहिले पनि मेरो मेन विषय छान्ने र क्यारेक्टर छान्ने जुन ऊ छ, चाहना छ, यो चल्छ कि चल्दैन भन्ने कुरा पहिला चाहिँ दिमागमा आउँदैन, त्यहाँबाट आउने होइन। मेरो लागि चाहिँ मेरो एक खालको गुरु जो कहिले भेटेको थिइनँ, ब्रेसो, उसले make visible what without you might perhaps never been seen भन्ने थियो होइन। मेरो मन्त्र चाहिँ मैले बनाउने फिल्म भनेको चाहिँ मैले बनाइनँ भने आज सायद अरू कसैले बनाउन सक्दैन र बनाउँदैन भन्ने, भन्दैन त्यो कथा भन्ने जो हो त्यसबाट प्रेरित हुन्छ। मेरो कथा चाहिँ मेरो क्यारेक्टरहरू चाहिँ मेरो लाइफसँग कनेक्टेड हुनुपर्छ, मैले देखेको हुनुपर्छ। देखेको छैन भने पनि मैले भन्न मन लागेको, मलाई क्वेसन लागिरहेको, मलाई रोचिरहेको विषयमा खोज्ने हो। त्यसले कति व्यापार गर्छ गर्दैन पछिको बानेको कुरा हो। जो लेख्ने क्रममा यसलाई कसरी मोर एक्सेसेबल बनाउने र कसरी चाहिँ मोर युनिभर्सल बनाउन सकिन्छ भन्ने प्रायः सबै मेकरले सोच्ला, तर मेन फोकस चाहिँ मार्केट होइन।
ओके, तर त्यो भन्दै गर्दाखेरि सिनेमा भनेको इन्भेस्टमेन्ट पनि हुन्छ, पछाडि फाइनेन्स पनि हुन्छ, अनि त्यो खालको सब्जेक्टमा कन्भिन्स गर्नको लागि अनि टिम रेडी गर्नको लागि एउटा फाइनेन्स पनि त चाहिन्छ नि त। त्यो चाहिँ कसरी म्यानेज हुन्छ त, कसरी जोड्नुहुन्छ त? यदि तपाईँले आफूलाई मात्रै चित्त बुझेको सिनेमामा विषयमा सिनेमा बनाउँदै हुनुहुन्छ भने आफूभन्दा पछाडिको इन्भेस्टरलाई कसरी कन्भिन्स गर्नुहुन्छ?
यदि तपाईँलाई मनपर्छ भने सायद अरूलाई पनि मनपर्छ होला। मेरो चाहिँ त्यो थ्योरी हो होइन। जस्तै हाइवे नै गर्ने क्रममा जब हाइवेको स्टोरी, हाइवे र यो व्हाइट सन सँगसँगै आएको स्टोरी हो, दुइटै सँगसँगै मैले 2009तिरै काम गर्न थालेको विषय भयो होइन। हाइवेको कथा इन्सपायर भएको भनेको त हामी बिबिसीमा काम गर्थ्यौँ, इलामबाट काठमाडौँ फर्किने क्रममा बन्दमा पऱ्यौँ, तर हामीसँग बिबिसीको गाडी थियो, बिबिसीको आइडी कार्ड थियो, हामीलाई कसैले रोक्ने कुरा भएन। तपाईँलाई मिडियाको नेपालमा कस्तो हुन्छ थाहा छँदैछ होइन, एक खालको पावरफुल फिल हुन्छ अनि मान्छेसँग नेगोसिएट गर्न सकिन्छ। तर त्यो क्रममा एउटा बस, माइक्रो बस भेट भयो बाटोमा कोशी ब्यारेजको छेउमा, जसलाई चाहिँ बन्दकर्ताहरूले रोकिरहेको थिए। अनि त्यो माइक्रो बसको मान्छेले चाहिँ हामीलाई रिक्वेस्ट गर्न आउनुभयो, ल न हामीलाई सहयोग गरिदिनु पऱ्यो, हामी पनि जानु पऱ्यो, हामी चाहिँ लाहानमा बिहे छ, बेहुली हुनुहुन्छ हामीसँग, यो चाहिँ बस लिएर लाहानसम्म पुग्नु पऱ्यो भनेर। अनि उहाँहरूलाई लिएर खगधर लामिछाने, म, केदार शर्मा, हाम्रो एकजना टिम थियौँ त्यसमा, र हामीले उहाँहरूलाई चाहिँ एक खालको स्कर्टिङ गर्दै लाहानसम्म पुर्याइदियौँ मन्दिरको लागि, बिहेको लागि। त्यो कारणमा चाहिँ जिस्किन थालेर आएको कथा भयो होइन। तर त्यति बेला मलाई भन्न मन लागेको र क्वेसन लागिरहेको कुरा के थियो भन्दाखेरि चाहिँ त्यो प्रोसेस 2006मा सुरु भयो नि हाम्रोमा, अनि बन्द एउटा कल्चरको रूपमा डेभलप भयो र थुप्रै ठाउँमा चाहिँ आइडेन्टिटीको आन्दोलनहरू भइरहेको थियो होइन। लिम्बुवानले लिम्बुवान मागिरहेको, मधेसले मधेस मागिरहेको होइन, अरू ठाउँमा चाहिँ अब यस्तै जेन्डरको कुरा आइरहेको थियो, अरू कुराहरू आइरहेको थियो। अन्त पोस्ट वार पछाडिको सोसाइटी एक खालको एकदमै इन्ट्रेस्टिङ लागिरहेको थियो, धेरैवटा क्वेसनहरू आइरहेको थियो होइन। अनि त्यसलाई कसरी एक्सप्लोर गर्न सकिन्छ, कसरी कन्स्ट्रक्ट गर्न सकिन्छ भन्ने हिसाबले स्टोरी सोचेको हो। र अनि एउटा बस भन्ने बित्तिकै एउटा देशको रूपमा कल्पना गर्न सकिने भयो। त्यसमा हामी विभिन्न जात जातिको मान्छे छौँ, विभिन्न खालको फरक खालको मान्छे छौँ, कसरी त्यो देश अटाउन सकिन्छ बसभित्र भनेर चाहिँ एक्सप्लोर गर्न मन लागेर कन्स्ट्रक्ट गरेको स्टोरी भयो। त्यसैको लागि हेर्नुभयो भने फाइनेन्सिङको लागि त्यो फिल्म चाहिँ कुनै एउटा रेगुलर फिल्म मेकर त्यति बेला हामी अशोक शर्मा, तुलसी घिमिरे या हाम्रो चिरञ्जीव वाग्ले, चिरञ्जीवी के बस्नेत, सोभित बस्नेत, थुप्रै लगायतका फिल्म मेकरहरू हुनुहुन्थ्यो होइन। युवराज लामा फिल्म मेकरहरू हुनुहुन्थ्यो, जोसँग मैले पत्रकारिता कारणले गर्दा क्लोज रिलेसनसिप थियो, नभएको सबैजना चिन्नुहुन्थ्यो। उहाँहरूकोमा गएर फिल्म फाइनेन्स हुन सम्भव थिएन त्यसको होइन। म जस्तै कोही मान्छे नेपाली सिनेमामा फ्रस्ट्रेटेड मान्छे चाहिन्थ्यो, जसले चाहिँ नेपाली सिनेमालाई केही गरौँ, चेन्ज गरौँ भन्ने चाहना भएको मान्छे चाहिन्थ्यो। त्यो भएकोले एज ए मेकर चाहिँ म यो खालको फिल्म बनाउँछु भन्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने हामी मेकर भनेको चाहिँ त्यो स्टार्टअप भन्ने ल्याङ्ग्वेज त सुन्नु भएको छ होला अहिले होइन। हाम्रो हरेक फिल्म स्टार्टअप हो आइडियाबाटै। जब आइडिया आउँछ, एउटा स्टार्टअपको आइडिया हो, यो आइडियाको यो कम्पनी कसरी सेटअप गर्ने, यो कम्पनीमा कसलाई इन्भेस्टको रूपमा इन्भेस्टरको रूपमा ल्याउन सकिन्छ र कसरी चाहिँ सिद्ध्याउने, यसलाई प्रोडक्सनमा सिद्ध्याउने र सिद्ध्याइसकेपछि कहाँ लगेर डिस्ट्रिब्युट गर्ने भन्ने एउटा प्रोजेक्ट हो त्यो होइन। त्यो प्रोजेक्ट सिद्ध्याउने, त्यो प्रोजेक्ट चाहिँ हरेक प्रोजेक्ट चाहिँ हामीलाई नयाँ स्टार्टअप हो जस्तो लाग्छ होइन। अनि एज अ फिल्म मेकर मेरो डिक्सनरीमा या कसै कसै पनि तपाईँहरू सबै डाइरेक्टमा आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ एउटा कुरा चाहिँ डिलिट गर्नुपर्ने तपाईँहरूको डिक्सनरीबाट भनेको चाहिँ नो एक्सेप्ट गर्न सकिँदैन हामीले। कुनै पनि कुरा जब जुन दिन हामीले चाहिँ यो सम्भव छैन भन्छ कसैले र त्यो हामीले विश्वास गऱ्यौँ भनेदेखि चाहिँ त्यो दिनबाट फिल्म बन्दैन हामीसँग होइन। हामीले चाहिँ त्यो आइडियोलोजीबाट आएको हो होइन। अनि यसबाट भएन, यो फिल्म बनाउनु छ मलाई, यसमा कसले गर्न सक्छ त, कहाँबाट गर्न सकिन्छ भन्ने हजुरको हेर्नुभयो जाने भने समीर मणि दीक्षित र लर्निङ दीक्षितले पहिलो सिट मनी दिनुभएको फिल्ममा, किनभने उहाँहरू दुवैजनालाई चाहिँ नेपाली सिनेमासँग फ्रस्ट्रेटेड हुनुहुन्थ्यो, केही न केही गरेर फिल्म बनाउँ भन्ने, केही गरौँ भन्ने थियो उहाँहरूलाई। उहाँहरूले बेस मनी दिनुभयो, पैसा धेरै ठुलो थिएन, तर मलाई कसै गरी सुटिङ गर्नु थियो। मैले साथीहरूको टिम एसेम्बल गरेँ, को को कहाँ कहाँ को को चिनेको छु, कसैलाई ल्याउन सक्छु, कसरी गर्न सक्छु। पत्रकारितामा भएको हुनाले र त्यो ब्याकग्राउन्डबाट आएको हुनाले सजिलो पनि भयो कनेक्सन त्यसलाई क्रिएट गर्नलाई। अहिले तपाईँले भन्नुभयो स्टारहरूको कुरा, दयाहाङ स्टार भएको थिएन त्यति बेलासम्म, सौगत मल्ल स्टार भएको थिएन त्यति बेलासम्म।
यो एक्ज्याक्टली।
दयाहाङ राईले मेरो 2010मा गरेको सर्ट फिल्ममा एसिस्टेन्ट गरेको मलाई, र हामी क्लोज साथी थियौँ। अनि त्यो साथीहरूको ग्रुपलाई मैले एसेम्बल गरेँ। के अरे हाम्रो दिल्लीमा एकजना सिनेमाटोग्राफर साथी थियो जोसँग मैले पहिला काम गरेको थिएँ, उसलाई आइज भने। सियाटलमा एकजना एडिटर साथी थियो, उसलाई आइज न मलाई हेल्प गर्दै भनेर भने। त्यसरी एसेम्बल गरेको टिमले चाहिँ हामी फिल्म सुट गऱ्यौँ, रफली एडिट गऱ्यौँ। रफली एडिट गरिसकेपछि चाहिँ मैले चाहिँ अब यसलाई चाहिँ हामीले, मलाई सधैँ पहिलादेखि खट्किराख्ने कुरा चाहिँ के थियो भने संसारभरिको फिल्म हाम्रोमा आउँछ, मैले विभिन्न देश चिनेको भनेको त्यसको सिनेमा हेरेर हो। हामी चाहिँ किन यत्रो आइसोलेटेड छौँ, हाम्रो फिल्म चाहिँ किन संसारभरि जाँदैन, किन हाम्रो फिल्म चाहिँ अर्कोले हेर्दैन भन्ने थियो होइन। अहिलेको जस्तो सिनेमाको एक्सपोजर पनि थिएन। यति मात्रै थाहा थियो, नवीन दाले एक बेला, नवीन सुब्बा चिन्नुहुन्छ होला, नवीन सुब्बाले एक बेला के भन्नुभएको थियो भने फिल्म बनाइस् र यदि इन्टरनेसनल डिस्ट्रिब्युसन चाहिएको छ र इन्टरनेसनल मार्केटमा लानु छ भने 5वटा फेस्टिभल चाहिँ चाहिन्छ, 5वटा मध्ये एउटा चाहिन्छ भने होइन, जुन अहिले पनि सत्य हो। क्यान्स, भेनिस, बर्लिन, टोरोन्टो र सनडान्स, 5वटा एलिस फेस्टिभल भन्छ। त्यसमध्ये क्यान्स र बर्लिन र टोरोन्टोमा मार्केट छ, सनडान्समा मार्केट छैन। भेनिसले भर्खर मात्रै एक्सप्यान्ड गर्दैछ मार्केटको लागि। अहिले पनि सेलिङको हिसाबले क्यान्स र भेनिस टप 2 लिस्टमा पऱ्यो। बर्लिन अलिकति खस्केको थियो, फेरि आउँदैछ ब्याक नयाँ टिमको साथमा। अनि त्यो मध्ये एउटा प्रिमियर चाहिन्छ यदि हामी संसारको मार्केटमा लान सक्ने र बेच्ने हो भनेदेखि चाहिँ कसरी ल्याउने भन्ने कुरा मात्रै दिमागमा थियो होइन। अनि त्यो मैले मात्रै सम्भव थिएन, किन न मलाई फेस्टिभलमा कसरी एप्लाई गर्नु थियो, नेपालमा न कोही अरू कोहीजना थियो। नवीन दाले एकदमै हेल्प गरिराख्नु भएको थियो, छिरिङ दाले हेल्प गर्नुभएको थियो, तर नेपालमा अर्को कोही मान्छे थिएन जसले गाइड गर्न सकोस् होइन। अनि त्यो भएको हुनाले चाहिँ हामीले इन्टरनेसनल को प्रोडक्सनको लागि चाहिँ रिच आउट गर्न थाल्यौँ। तर न म एनवायु गएको थिएँ, न हार्वर्ड गएको थिएँ, न अर्को कुनै ब्याकग्राउन्डबाट आएको हो जसको कनेक्सन कहीँ हुन सक्थ्यो होइन। त्यो भएको हुनाले त्यो कनेक्सन बनाउनलाई एकदमै गाह्रो भयो।
तर हामी लकी भयौँ, मेरो सेकेन्ड स्क्रिप्ट वाइट स्क्रिप्ट चाहिँ न्युयोर्कको एउटा कम्पनीले मन परायो। अनि त्यो कम्पनीको मेरो भनेको चाहिँ ड्यानी ग्लोभर भन्ने एकजना हलिउड एक्टर हुन्, उसले फर्म गरेको एउटा कम्पनी जसले चाहिँ ग्लोबल साउथको फिल्मलाई चाहिँ सपोर्ट गर्नुपर्छ, बनाउने हेल्प गर्नुपर्छ भन्ने भएको थियो। उहाँहरूलाई त्यो स्क्रिप्ट मन पर्यो, हाइवे मन परेको होइन। अनि हाइवे हेरेकै थिएनन् उनीहरूले। अनि त्यो भएको हुनाले उनीहरूले चाहिँ मलाई 2011को अप्रिल मेको कुरा हुनुपर्छ, म अझै सम्झना छु, भर्खर फिल्म सुटिङ एसेम्बल गर्दै थियौँ हामी। र उसले के भन्यो भनेदेखि चाहिँ ल आइज त, तेरो रफ फुटेज लिएर आइज, अहिलेको जस्तो भिमियोको जमाना पनि थिएन त्यति बेला होइन, आइज। मेरो शर्त के थियो नि, व्हाइट सान प्रड्युस गर्ने हो भनेदेखि चाहिँ मलाई हाइवे सिद्ध्याउने हेल्प गर्नुपर्छ भन्ने थियो होइन।
ओके,
उनीहरूलाई त्यही दिन गएर फिल्म स्क्रिन गरेँ उनीहरूको लागि, उनीहरूले फिल्म मन परायो र उनीहरूले चाहिँ ड्यानी ग्लोभरले अब होल ग्रान्ट प्रोसेसमा जान थाल्यो, फन्ड रेजिङमा जान थाल्यो, मलाई पत्याउनु वाला कोही पनि थिएन। त्यो भएको हुनाले ड्यानी ग्लोभर आफू बेसमा बसेर ल म क्राउड फन्डिङ गरिदिन्छु भन्ने कुरा गरेँ होइन। र त्यो फिल्म चाहिँ हामीले क्राउड फन्डिङबाट अर्को $34,000 उठाएर युएसमा एडिट गरेर युएसमा पोस्ट प्रोडक्सन गरेर सिद्ध्यायौँ। अल्टिमेटली गोल्डन प्रिमियर भयो, त्यसपछि तपाईँलाई थाहा छँदैछ होइन। र त्यो चाहिँ गर्नका लागि मेरो एक्लो हुन्छ नि, या आशा र मको एक्लो ड्राइभले, हाम्रो ड्राइभले यसरी गरेर सिद्ध्याउनु पर्छ भनेर लागि परेकोले मात्रै सम्भव भएको हो।
हेर्नु त हामीले हेर्दाखेरि थोरै सिनेमामा दुई चारवटा केही विदेशी मान्छेहरूको नाम देखिन्छ होइन, अनि एउटा सबैजना एक घन्टा उहाँको फिल्म त 2 घन्टा पनि प्रायः हुँदैन हेरिन्छ। त त्योभन्दा पछाडि सिनेमा बनाउने प्रोसेस, त्यो बनाउने डिरेक्टरको माइन्डमा के चलिरहेको हुन्छ, के कुराले त्यो विषय बनाइयो भन्ने कुरा त यो सम्भवतः यो आधी घन्टा एक घन्टा सेसनले हुने कुरा पनि भएन। तर यसबाट तपाईँले इन्सपायर हुन सकिन्छ कि सानोतिनो मेहनत, सानोतिनो लभिङ, सानोतिनो तयारी, सानोतिनो तरिकाले चाहिँ सिनेमा बन्दैन भन्ने कुरा थाहा पाउनु पऱ्यो। मैले तपाईँलाई अलिकति सोध्न खोजिहालेँ, एज अ अडियन्स सोधेको, तपाईँले त्यो हाइवेमा जुन अडियन्सहरू त्यो बन्दको बेलामा बन्द देखिराखेको थियो, त्यो तपाईँको प्रोडक्सनले गरेको थियो कि त्यो कसरी सुट भएको थियो त्यो टाइममा? त्यो
हामीले क्रिएट गरेको बन्द थियो
पर्मिसन लिएर बन्द गरेको कि टेक्निकल्ली आइडिया लगाएर?
दुइटै,
नभए त्यो टाइममा त्यस्तो साँच्चै
किन हामीसँग न स्टुडियो छ यहाँ होइन, न त्यो लेभलको अर्को हाइवे छ। हामीले रियल हाइवेमै काम गर्नुपर्ने हो होइन, किनभने अब उसमा त छैन, हामीसँग त अल्टरनेटिभ स्पेस त छैन जहाँ गर्न सकौँ होइन।
ओके
त्यो भएको हुनाले चाहिँ हामीले local police, local party, local उसँग कोलाबरेट गरेर कसरी मान्छे ल्याउन सकिन्छ र कसरी बन्द गर्न सकिन्छ भनेर चाहिँ आइडिया लगाएर गरेको थियो।
हो, त्यो
तर पुलिसले सपोर्ट गरेको थियो, लोकल पोलिटिकल पार्टी, लोकल क्लब्सहरूले सपोर्ट गरेको थियो होइन। र चाहिँ यसपालि नै भनौँ न, अहिले राजागंज रिलिज हुन लागेको छ, राजागञ्जमा 1000जनाभन्दा बढी एक्स्ट्रा युज गरेको छौँ हामीले होइन। स्केलको हिसाबले मेरो सबैभन्दा ठुलो फिल्म भयो होइन। त्यो 1000जना एक्स्ट्रालाई फुल पेमेन्ट गरेर त्यो स्केलमा फिल्म बनाउनको लागि हाम्रो बजेटले भ्याउँदैन होइन।
भ्याउँदैन।
त्यसमा फेरि आइडिया लाउनै पर्ने हुन्छ, उनीहरूसँग कोलाबरेट गर्नै पर्ने हुन्छ, लोकल कम्युनिटीसँग जानै पर्ने हुन्छ। अनि त्यही भनेको मैले अघि भनेको एज अ डाइरेक्टर तपाईँ भनेको अलराउन्डर हो। डाइरेक्टिङ भनेको चाहिँ अब क्लासरुममा कहिलेकाहीँ चाहिँ एक्टरलाई सिकायो, क्यामराम्यानलाई यो भनिदियो, यो गर्यो, तपाईँलाई मन परेको सर्ट छ यो खिच्यो पुग्छ भन्ने खालको हुन्छ। त्यो होइन डाइरेक्टिङ। डाइरेक्टिङको क्रिएटिभ पार्ट डाइरेक्टिङ एकदम थोरै मात्रै हो। डाइरेक्टर is manager हो र म्यानेजर स्टार्टअपको त्यो भिजन गर्दा हो जसले त्यो सबै थोक कसरी सँगै ल्याउन सक्छ र सिद्ध्याउन सक्छ भनेर। तपाईँ एकजना व्यक्ति हो जो सोच्दादेखि त्यो फिल्म अडियन्समा पुर्याउँदासम्म तपाईँ मात्रै हुने हो फिल्मभित्र, अरू सबैजना बिचबिचमा आउँछन् हराउँछन्, तपाईँ चाहिँ कन्टिन्यू हुने मान्छे हो होइन। अनि तपाईँसँग त्यो सिड छैन, त्यो भित्र आगो छैन र ऊ छैन भनेदेखि चाहिँ त्यो फिल्म बिचमा गएर फेल हुन्छ।
जस्तो अब त्यो अलिकति अब व्हाइट सनलाई थोरै जोडौँ, त्यो व्हाइट सन जुन टाइममा तपाईँले बनाउनु भएछ त्यो समयमा एकचोटि हामीले कुमारी हलमा एउटा स्क्रिन भएको थियो, त्यहाँ पनि हामी सबै स्टुडेन्ट्स पहिलाको ब्याचको स्टुडेन्ट्सहरू आएर हेरेको थियौँ, अनि हिजो युट्युबमा पनि हेर्ने मौका मिल्यो। त्यो बेलामा त्यो एकदम कम्प्लिकेटेड सब्जेक्ट थियो नि, त्यो युद्ध विराम भएर गणतन्त्र आइसकेपछि पनि माओवादी र सशस्त्र को योद्धा र नेपाल सरकारको आर्मीको त्यो टसल, त्यो विभेद, समाजमा एक्सेप्ट गर्न नसकिएको त्यो एउटा वर्ग बिचको जुन कथा तपाईँले भन्नुभयो डकुमेन्ट्रिजहरूमा अनि समाचारहरूको माध्यमबाट आइरहेको कुरालाई तपाईँले सिनेमाको स्केल दिनुभएको जस्तो लाग्यो। सुरुमा पनि त्यो बाबुराम भट्टराईको अडियोबाट फिल्म सुरु हुन्छ भनेपछि त्यो टाइममा त्यो तपाईँले गरेको प्रोजेक्टहरू हेर्दाखेरि चाहिँ मलाई यो दुईवटा प्रोजेक्टमा चाहिँ एकदम रिस्क टेकिङ एबिलिटी भएको डिरेक्टर जस्तो लाग्यो। त्यो सब्जेक्टमा चाहिँ तपाईँलाई अलिकति भोलि बा सेन्सरको समय अथवा रिलिज गर्ने बेलामा अथवा जनमानसहरूमा पनि एक खालको वर्गले मेरो सिनेमा बहिष्कार गर्न सक्छ, कहीँ समस्या हुनसक्छ जस्तो लागेन त्यो समय त्यो विषय उठाउँदा?
मैले त्यही भने अघि पनि हाम्रो काम एज अ फिल्म मेकर चाहिँ मलाई के लाग्छ भने समाजलाई प्रश्न गर्ने हो होइन। हामी सुरुमै डरायौँ, सुरुमै आफूलाई सेन्सर गऱ्यौँ भनेदेखि त कसै फिल्म बनाउनै सक्दैन हामी। मलाई त्यति बेला लागिरहेको के थियो भने 2006मा हाम्रो पिस प्रोसेस सुरु भयो नेपालमा, जुन अझै पनि कम्प्लिट भएको छैन होइन। वार त सकियो, तर इमिडिएटली हामीले एक खालको न्यारेटिभ बनायौँ जुन मेजोरिटी न्यारेटिभ अहिले पनि हो, तपाईँहरूलाई पनि लाग्न सक्छ। के भने हामीले माओवादीलाई एभिलको रूपमा देख्यौँ होइन, र अहिले पनि बाबुराम भट्टराईले के कुरा पोस्ट गरेको सबभन्दा पहिला गाली गर्न पुग्छौँ त्यो। तर रुकमन्त कटुवाल कहाँ जानुभयो? शेरबहादुर देउवाल सबैको टाउको मूल्य तोक्ने मान्छे त उहाँ हो नि, उहाँ चाहिँ कहाँ हुनुहुन्छ? उहाँलाई त कहिले प्रश्न गर्दैनौँ। हामीले एक खालको न्यारेटिभ बनायौँ कि वार खत्तम थियो, यिनीहरूले वार गरे देश ध्वस्त बनायो। तर पहिलो कुरा वार किन भयो र वार के कुराले उठायो? तपाईँहरूमध्ये कोही गाउँमा हुर्किनु भएको छ भने तपाईँहरूलाई थाहा होला, हरेक गाउँमा हाम्रो मुखिया थियो, हरेक गाउँमा राजा थिए। हाम्रोमा खड्काहरू थियो, छेउको गाउँमा कटवाल थियो, अर्को अलिक परतिर कोइरालाहरू थिए होइन। अनि उनीहरूले चाहेको मान्छेलाई पिट्न सक्थे। हाम्रो दोकान थियो नजिकको, आएर लगेको पैसा कहिले तिर्थेनन्। मैले पटक पटक कुटाइ खाएको छु। अनि स्कुल जाँदा त्यत्तिकै समस्या हुन्थ्यो, उनीहरूको दादागिरी हुन्थ्यो होइन। माओवादीले आएपछि चाहिँ माओवादीले थुप्रैवटा खराब काम गर्यो, तर युद्धले के गर्यो भनेदेखि चाहिँ क्लास र यो जुन जेन्डरको डाइनामिक्स चाहिँ सोसाइटीमा चेन्ज गर्यो। तर युद्धको बेलादेखि जुन गाउँबाट मान्छे हराउन थाले अहिलेसम्म फर्केको छैनन् होइन, धेरै गाउँहरू खाली छन्। अनि मेरो घर जाँदा जहिले पनि मलाई बुवाआमालाई भेट्न जाँदाखेरि जहिले पनि खड्किने कुरा के थियो भने बिबिसीमा काम गर्न थालेँ त्यो बिचमा 2007देखि 2010 बिबिसीमा काम गरेँ। अनि जहिले खड्किने काम चाहिँ के थियो भने गाउँ गयो, गाउँ खाली खाली मात्रै देखिन्थ्यो होइन, घरहरूमा झार उम्रिएको, मान्छे नभएको, अनि त्यो कुराहरूले एकदमै घोचिरहेको थियो होइन। अनि तर काठमाडौँको आइडिया ऊ चाहिँ त्यो होल आइडिया चाहिँ चेन्ज भइसकेको थियो वार, हामीले बिर्सेर अगाडि बढ्न थालिसकेको थियौँ होइन। अनि यो कुरा कसरी प्रश्न गर्न सक्छ, वारको कुनै सिल्भर लाइनिङ थियो कि या वारले सोसाइटीलाई कसरी डाइनामिक्स चेन्ज गर्यो, जेन्डर डाइनामिक्स कसरी चेन्ज भयो भन्ने कुरा निहाल्न मन लाग्यो। हामीलाई त्यो कुराले घोचेको हुनाले, त्यो विषयमा फिल्म बनाउन मन लागेको हुनाले, जस्तै दुर्गा जस्तो क्यारेक्टरलाई चाहिँ भनौँ न, अहिले पनि हामी यो 21औँ शताब्दीमा बसिरहेको छौँ, हामी गणतन्त्र हो देश, तर एकजना छोरी मान्छेले अझै पनि छोरा मान्छेको सहयोग चाहिन्छ उसको आफ्नै बच्चालाई चाहिँ नागरिकता दिलाउनको लागि देशमा होइन। त्यो जस्तो विडम्बना संसारभरि कहीँ पनि छैन। अनि हामीलाई आफूलाई एकदमै डेमोक्रेटिक देश, हामी एकदमै प्रोग्रेसिभ, छोरीलाई एकदमै हामी छोरी चेलीलाई चाहिँ पूजा गर्छौँ भन्ने मान्यता राख्ने देश भयो होइन। अनि त्यो कुराहरू कसरी सिनेमामा ल्याउन सकिन्छ, कसरी उठाउन सकिन्छ भन्नेबाट आएको आइडिया भयो यो। अनि त्यो नै बेसमा गएर लेख्यौँ। हामीलाई चाहिँ कसरी मार्केट गर्ला, कसरी चल्ला, कसले कसरी क्वेसन गर्ला भन्ने कुरा हामीलाई नै पछि रिलिज गर्ने क्रममै अब एउटा सोसाइटीको मिडियाले धेरै लखेट्ने काम गर्यो। के कुरा भने हामीले सानो ब्याटल देखाएको छौँ फिल्मभित्र होइन, लखेट्ने काम गर्यो। त उहाँहरूले के बिर्सिसक्नु भएको थियो, विप्लव अझै जङ्गलमै छ, के अरे किराँत वर्कर्स पार्टी अझै जङ्गलमै थियो होइन, थुप्रैवटा स्प्लेन्डर ग्रुपहरू मधेसमै जङ्गलमै थियो होइन। त्यो बेला जति बेला हामी फिल्म सुटिङ गरिरहेको थियौँ त्यति बेला झन्डै 50 जनाभन्दा बढी मान्छे सडकमा मारिएका छन् होइन। त्यो कुरा चाहिँ हामीले काठमाडौँले बिर्सिन्छौँ। काठमाडौँ चाहिँ सजिलो गरी छिटो चाहिँ के गर्छ भने आँखा चिम्लिदिन्छ अरू कुरामा, किनभने आफूले डे टु डे लाइफमा भोग्नु परेको हुँदैन, उसले नभोगेको कुरा हो भनेदेखि चाहिँ उसले आँखा चिम्लिदिन्छ। तर त्यो कुरा ल्याउने काम भनेको as an artist, as an film maker हाम्रै त हो नि, हाम्रै काम त हो नि प्रश्न गर्ने समाजलाई। समाजले हेर्न नखोजेकाले जस्तै भनौँ न हामीले स्क्रिनमा, हामी हर अहिले 24 आवर हामी स्क्रिनमा हुन्छौँ, तर हामीले केही हेरिरहेछौँ कि छैनौँ, हामीले केही सुनिरहेको छौँ कि छैनौँ, समाजले हेरिरहेको छ कि छैन, सुनिरहेको छ कि छैन। एज एन फिल्म मेकर मलाई के लाग्छ भने हाम्रो रेस्पोन्सिबिलिटी भनेको त्यो फ्रेम क्रिएट गरिदिने हो, जुन फ्रेममा चाहिँ उहाँहरूले एभोइड गर्न नसक्नुहोस्, देख्नुहोस् होइन, आफ्नो अनुहार या हाम्रो समाजको अनुहार, हामीले सोध्नु खोजेको क्वेसन चाहिँ सोध्न पाइयोस् भन्ने फिलिङ्सबाट आएको हुन। एगेन मैले मार्केटको कुरा सोचिनँ, अनि त्यो मार्केटको कुरा नसोचेको कारणले गर्दा मैले फेरि हाइवेकै एक्सपिरियन्सले गर्दा, हाइवेले गर्दा चाहिँ हामीले फुल पैसा रिटर्न गर्न सकेनौँ समीर दीक्षित र नलिन दीक्षितलाई। त्यसको मतलब उहाँहरू स्याड हुनुहुन्थ्यो, उहाँहरू मसँग रिसाउनु भयो भने होइन, हामी अझै पनि एकदमै साथी हौँ होइन। उहाँहरूलाई अझै गर्व लाग्छ कि पहिलो फिल्म बनायो जुन चाहिँ संसारको ठुलो फेस्टिभलमा गयो, संसारभरि गयो, न्युयोर्क टाइम्सले रिभ्यू गर्यो, ममाले संसारकै प्रेस्टिजियस म्युजियमले हप्ता दिनसम्म चलायो, अहिले पनि संसारभरि छ, हार्वर्डले कोर्समा इन्क्लुड गर्यो होइन।
उहाँहरू त्यो कुराले प्राउड हुनुहुन्थ्यो, किनभने उहाँहरूलाई थाहा थियो मैले के इन्भेस्ट गर्दैछु। तर त्यति हुँदा पनि मलाई डर के लागेको थियो भनेदेखि चाहिँ फेरि अर्को मान्छेलाई पैसा लाउनु भनेको उसको पैसा नउठ्न हो, रिस्क हुनसक्छ भनेर हो। त्यसले गर्दाखेरि चाहिँ मैले त्यो फिल्मको लागि टोटल इन्भेस्टमेन्ट चाहिँ बाहिरबाट खोजेँ होइन। अनि किनभने संसारमा त्यस बेलासम्म मसँग एक्सपोजर पनि भइसकेको थियो, कहाँ कहाँ पैसा छ, कुन कुन ग्रान्ट एप्लाई गर्न पाइन्छ। अब त्यो चाहिँ लेन्दी प्रोसेस हो, कम्पिट गर्नुपर्छ, हजारौँले त्यहाँ एप्लाई गर्छ, जम्मा 4वटा 3वटा फिल्मलाई पैसा दिने हो होइन। त्यसले सजिलो चाहिँ छैन। तर मैले त्यो फिल्मको लागि चाहिँ त्यो बाटो अप्नाएँ र होल फाइनेन्सिङ चाहिँ बाहिरबाट खोजेर लिएर आएर फिल्म बनाएको हौँ हामीले। त्यो कारणले मलाई त्यसमा चाहिँ पैसा उठाउनै पर्छ भन्ने रिस्क पनि थिएन होइन। अलरेडी हामी ग्रान्ट र इन्भेस्टरबाट बाहिरबाट पैसा लिइसकेको थियौँ होइन। आफूलाई पे नगरे पनि हामीले पछि अवार्डबाट चाहिँ आफूलाई स्यालेरी पायौँ। अवार्डमा क्यास अवार्ड धेरै जित्यो त्यो फिल्मले, त्यसले गर्दा चाहिँ हामीलाई सस्टेन गर्ने हेल्प गर्यो। तर त्योभन्दा अगाडि चाहिँ मोरले चाहिँ कहाँबाट पैसा ल्याउन सक्छु र कसरी यो फिल्म बनाउन सक्छु जसले गर्दा चाहिँ एउटा दस्तावेज होस् र समाजको लागि एउटा मिरर बनोस्। र यो किनभने फिल्म भनेको त एकछिनको मिडियम होइन नि त, 9 वर्ष पछाडि अहिले रिलिज गर्दा पनि मान्छेलाई उति नै रिलेट गर्नुभएको छ होइन। थुप्रोवटा युनिभर्सिटीमा स्टुडेन्टहरूले त्यसमाथि थेसिस लेखेको छन् होइन, हामीसँग कनेक्टेड नभएको होइन। स्विडेनमा मास्टरको थेसिस लेखियो होइन, अहिले भर्खर इन्डियामा एउटा स्टुडेन्ट काम गरिरहेको छ त्यो फिल्ममा, युकेमा छ, युएसमा काम गरिरहेको छ स्टुडेन्टहरूले, स्विजरल्यान्डमा त्यसको थेसिसको रिसर्च गर्यो त्यसमा। अनि त्यो भनेको त हाम्रो लागि प्रेस्टिज पनि हो, हाम्रो लागि हाम्रो सोसाइटी चिनाउने कुरा पनि हो। अहिले हामी कुरा उ गर्दा त्यही फिल्मको कारणले गर्दा मैले अहिले बस्टन युनिभर्सिटीमा पढाउने जब पाएको छु होइन। तर त्यो काम गर्यो भने डराएन भनेदेखि चाहिँ त्यसले आइडेन्टिटी बनाउँछ भन्ने हो होइन। त्यसले एज अ मेकर चाहिँ हामी डराउनु हुन्छ जस्तो लाग्दैन। एज अ मेकर चाहिँ हामीलाई के लागेको हो, भोलि सेन्सरले के भन्छ, अडियन्सले कसरी रियाक्ट गर्ला भन्ने कुरा सोच्न थाल्यौँ भनेदेखि चाहिँ हामी फ्री हुँदैनौँ, अलरेडी सेन्सर गर्न थाल्छौँ हामीहरूलाई। हामीलाई आफूले अलरेडी सेन्सर गर्नु जरुरी छ जस्तो लाग्दैन।
अलिकति म टुङ्गिहालेँ मैले। जस्तो तपाईँले त्यो बनाएको दुइटै सिनेमाहरूलाई अहिले दर्शकको रूपमा अथवा फिल्म मेकरको रूपमा पनि हेर्दाखेरि डिरेक्टरले दुइटै सिनेमाको अन्त्यमा गएर चाहिँ एउटा ठाउँमा लगेर कथा छोडेको जस्तो महसुस गरेँ क्या म आफैले पर्सनली, मेरो इन्डिभिजुअल मलाई त्यस्तो लाग्यो। एउटा कन्क्रिट सोलिड रेजुलेसन नदिइकन एउटा कथा एक ठाउँमा पुर्याएर ल अब त्यो जस्तो हाइवे पनि उनीहरू काठमाडौँ आइसकेपछि अब त्यो केटी कहाँ गयो, त्यो कोठामा पुगै पुगेन सके जस्तो। अब भाइसँगै कुराकानी गर्दाखेरि पनि त्यो खोलामा बच्चाहरूले बढी पुऱ्याइसकेपछि अब के गरौँ, अब तिनीहरूलाई त्यो अनि त्यसले तिनीहरू बच्चाबाटै गर्न दियो कि फेरि सोसाइटीले त्यसलाई पनि यो बच्चाबाट हुँदैन भन्यो कि के भन्यो। यो तरिकाले चाहिँ तपाईँको सिनेमाको वाइन्ड अप हुनुको मुख्य रिजन चाहिँ अडियन्सले नै छोडोस्, उसैले बुझोस् भन्ने कुरा हो कि अथवा त्यहाँबाट पनि कथा धेरै अगाडि बढ्न सक्छ भनेर छोडियो कि के हुनसक्छ? तपाईँको डिरेक्टोरियल प्रोसेस चाहिँ के हो सिनेमा अन्त्य गर्ने?
तपाईँले अघि भनिहाल्नु जस्तो त्यो क्वेसन तपाईँको दिमागमा आयो होइन। चाहना त्यही हो, हामी एज एन मेकर चाहिँ कन्क्लुटिभलाई यही हो भनेर चाहिँ दिन सक्ने अवस्था त होइन नि त हाम्रो त। हाम्रो अवस्था त प्रेजेन्ट गर्ने हो, प्रश्न गर्ने हो होइन। अनि अडियन्सलाई प्रश्न गर्न उक्साउने हो होइन, प्रश्न सोच्न पार्टिसिपेट हुन प्रोसेस गराउने हो होइन। त्यो त हामी न्यारेटिभ फिल्म मेकिङको होल आइडिया भनेको हरेक फ्रेम जुन क्रिएट गर्छ हामीले, त्यो फ्रेममा हामीले सोच्नुपर्ने, एक्टिभली सोचिराख्नुपर्ने कुरा त के भने हाम्रो अडियन्सले त्यसलाई के क्वेसन गर्दैछ भनेर सोच्छौँ नि त। बिल्ड इन नै हाम्रो त होल न्यारेटिभ राइटिङको डाइरेक्टिङको प्रोसेस नै त्यही हो होइन। अहिले मैले क्लासरुममा पढाउने कुरा पनि त्यही नै हो होइन। त्यसले गर्दा अडियन्सले हेरिसकेपछि चाहिँ उसको दिमागमा खेलिरह्यो भने न थप छलफल हुने हो, छलफल गर्ने हो। अब जुन कुरा हामीलाई बलिउडले सिकाएको छ, जे जे क्वेसन उठाए पनि लास्टमा सबै रिजल्ट पनि होल फ्यामिली त्यहाँ बस्छ अनि हेरिसक्यो, फिल्म त सकिएपछि त घर गएर त बिर्सिन्छ नि त उसले। अनि यत्रो वर्ष लगानी गरेर फिल्म बनाइसकेको फिल्मले चाहिँ एकछिन हलमा इन्टरटेनमेन्ट गरेर उसले घर गएर बिर्सिदियो भनेदेखि त त्यो फिल्मको उद्देश्य नै पुरा भएन नि त। मान्छेलाई घोत्लिराख्नु पर्यो, क्वेसन गरिराख्नु पर्यो भनेदेखि पो सफल भइयो त। तर त्यसपछि के हुन्छ भन्ने कुरा त उनीहरूको लाइफको कुरा त हामीलाई थाहा छैन नि। त्यो चाहिँ उनीहरूलाई अडियन्सलाई सोच्न छोडिदिने हो होइन। वाइटसँग बच्चाले त्यहाँ लग्यो, एकजना प्रिस्ट एकजना ऊ चाहिँ चेन्ज हुँदैन, ऊ जाँदैन त, कतिवटा हेर्नु गएको छ। जुन कुराको रिफ्लेक्सन अहिले सोसाइटीमा देखेकै छौँ नि हामीले। बन्दुकको भरमा एक बेलामा माओवादीले जातको रूपमा के अरे बाहुनलाई लग्यो, दलितको घरमा खाना खुवाउनु लगायो, सँगै राख्यो, उनीहरूले ऊ गर्न फोर्स गर्यो। तर त्यसको इमिडिएट ब्याक ऊ त अहिले त आएर हेरेको छौँ नि, समाज झन् ब्याकवर्ड गएको छ कति कुरामा। अहिलेको गभर्मेन्टको कुरा सोच्नुभयो भने कतिवटा ल त हामीले पछाडि लग्यौँ नि। अहिले फेरि हामी राजा चाहियो भनेर चाहिँ सयौँ सडकमा आइरहेको छौँ होइन। कति चाहिँ कतिवटा कुरा सेटल भएको रहन्छ नि त दिमागमा, कति कुरा फोर्स रूपमा चेन्ज गऱ्यौँ तर त्यसले चेन्ज हुन बाँकी रह्यो नि त। जात व्यवस्था सकियो र हाम्रो उसमा सकिएको छैन नि त, अझै पनि डिपली रुटेड छ। यहीँ काठमाडौँमा कोठा पाउँदैन, कोठा दिँदैन होइन।
अनि त्यो सिचुएसन त चेन्ज भएको छैन। त्यसले मैले सिनेमामा टोटल चेन्ज भयो भनेर देखाउनु त जायज हुने थिएन, त्यो प्रश्न छोड्नु जायज हुन्थ्यो, किन यो 3 दिनको कुरामा धेरै कुरा हुने पोसिबल भएन। तर त्यो आइडिया हो, मैले चाहिँ मलाई मनपर्ने खालको फिल्म पनि त्यो खालको फिल्म भयो र मैले गर्न चाहेको कति सफल भयो थाहा छैन, तर गर्न चाहेको फिल्म पनि त्यो खालको फिल्म भयो।
जस्तो हजुरले जतिखेर सिनेमाहरू बनाउनु भयो अथवा जस्तै इन्टरनेसनल फेस्टिभल्सहरूमा अप्रोच गर्नुहुन्थ्यो, त्यो टाइममा त सम्भवतः यहाँ पनि दुई तिनजनालाई बाहेक थाहा छैन होला, हटमेल, याहु यस्ता इमेलहरू हामी चलाउँथ्यौँ। अहिले यो जिमेल सिमेल अनेक के केहरू हो।
मैले पनि हटमेलले खोलेको
एनिवे, अनि त्यो टाइममा एकदम एक्सेस पनि एकदम कम थियो, इन्टरनेटको पहुँच पनि हामी थिएन। त्यो समयमा तपाईँले सिनेमा इन्टरनेसनल मार्केटमा अप्रोच गरेर त्यो प्रोड्युसरलाई ल्याउनु भयो, तपाईँहरूकै सिनेमाहरूबाट अन्तर्राष्ट्रियकरण गर्नमा सहज भयो भन्ने हाम्रो बुझाइ छ। अहिले अलिकति हेर्दाखेरि बाहिरको मान्छे फुटबलको खेलाडी भएको भए हामी अन्तर्राष्ट्रिय फुटबलमा हाम्रो स्तर कुन हो भनेर सोधिन्थ्यो होला, होइन? क्रिकेटमा भए हाम्रो लेभल कहाँ छ भनेर सोधिन्थ्यो होला।
हामी वर्ल्ड कप खेलिरहेछौँ।
खेल अब यो फुटबलको यो हामी सिनेमाको फुटबलमा भएकोले गर्दाखेरि चाहिँ तपाईँ चाहिँ यसको प्रपर स्पिकर हो। हामी अन्तर्राष्ट्रिय मञ्चमा, अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल्समा, अन्तर्राष्ट्रिय फिल्म मेकर्सहरूको जगतमा चाहिँ नेपाली सिनेमाको उपस्थिति कहाँ छ?
हेर्नुहोस्, हामीले जति पनि अहिलेसम्म सफलता पाएको छौँ इन्डिभिजुअल लेभलबाट पाएको हौँ, हामी आफूले एक एकजनाले सेक्रिफाइस गरेको कारणै पाएको होइन। तर हामी उनीहरूभन्दा भन्न क्वालिटीको हिसाबले भन्नुहुन्छ भनेदेखि त झन्डै 10वटा फिल्म त भइसक्यो हामीले वर्ल्ड मन्चमा प्रेजेन्ट गरेको, 4वटा त मेरै हो होइन, 4वटा फिल्म भइसक्यो एलिस फेस्टिभलमा अर्को फिल्मसँग बराबरी राखेर कम्पिट गरेको होइन, अवार्ड जितेको गरेको। भनेपछि त छिमेकीहरूभन्दा त हामी कम छौँ जस्तो लाग्दैन। हामीसँग मात्रै के भयो भने जबकि छिमेकीहरूको चाहिँ जस्तो इन्डियाकै पछिल्लो क्रमको राम्रो फिल्महरू हेर्नुभयो भने एनएफडिसीले बनाइदिएको हो, एनएफडिसीले पैसा लगाएको फिल्महरू हो। हामीलाई त एक पैसा कसैले दिएको छैन, हामीले आफ्नै बुताले खोजेर लिएर आएको। कम्पिट नै गर्ने भने बजेट, जुन बजेटमा हामी अपरेट गर्छौँ त्यो बजेटमा त इन्डियामा एउटा गीत पनि सुट हुँदैन होला होइन। हामीले त होल फिल्म सिद्ध्याउँछौँ त्यो बजेटमा र संसारमा उनीहरूसँगै सँगसँगै उभिन सकेको छौँ होइन। हाम्रो फिल्मको बारेमा गार्डियनले, न्युयोर्क टाइम्सले, संसारका ठुल्ठुला पत्रिकाले एप्रिसिएट गरेर लेखेकै छ। यही वर्ष लास्ट 15 वर्षको उसमा हेर्नु भने एकदमै राम्रो भएको छ। यही 2 वर्षको कुरा हेर्नु भने कतिवटा फिल्म फेस्टिभल, फिडेलको रेड सुटकेस, साम्बाला, अहिले राजागंज, बिचमा गाउँ आएको बाटो, 4वटा फिल्म त ब्याक टु ब्याक एलिस फेस्टिभलको टप फेस्टिभलमा हामीले कम्पिट गरेको छौँ। त्यो त हामी सबैले गर्व गर्ने विषय हो जस्तो लाग्छ।
अहिलेको जेनेरेसनमा चाहिँ तपाईँले बनाउनु भएको सिनेमादेखि लिएर अहिलेको न्यु कमरहरू जो फिल्म स्टुडेन्ट्सहरू छन्, फिल्म पढिरहेका छन् अथवा आफ्नै तरिकाले पनि जसले सिनेमा बनाइरहेका छन्, उनीहरूलाई चाहिँ अन्तर्राष्ट्रिय जगतमा, अन्तर्राष्ट्रिय मञ्चमा फ्रेसर्सहरूलाई जानको लागि कति गाह्रो छ?
गाह्रो चाहिँ छ, एकदमै कम्पिटेटिभ मार्केट हो होइन। अनि एउटा फिल्मले पाएन भन्दैमा हतोत्साहित हुनुपर्ने विषय चाहिँ होइन। तर अहिले पनि म ढुक्कसँग चाहिँ के भन्न सक्दिनँ भन्दाखेरि चाहिँ तपाईँ फिल्म बनाएरै भात खान सक्नुहुन्छ भन्ने कुरा चाहिँ पोसिबल छैन। अनि त्यो तपाईँले यदि फिल्ममा लाउने हो भनेदेखि चाहिँ मेरो ब्याकअप के हो, म कसरी सस्टेन गर्न सक्छु भन्ने सँगसँगै सोच्नु चाहिँ जरुरी छ। जस्तै मैले अहिले टिचिङ गरिरहेको छु आफूलाई सपोर्ट गर्नको लागि भने त्यो एउटा ब्याकअप भयो भनेदेखि चाहिँ कन्टिन्यू लागिराख्न सकिन्छ। या तपाईँसँग चाहिँ तुरुन्तै घर किन्ने, बिहा गरिहाल्ने अनि दुईवटा बच्चा बनाइहाल्ने भन्ने सपना चाहिँ राख्नु भएन। त्यो भन्ने बित्तिकै जिम्मेवारी थपिन्छ, त्यो जिम्मेवारी थप्ने बित्तिकै तपाईँ भनेको बच्चा हुर्काउनु भनेको त्यति सजिलो कुरा होइन, त्यसमा पनि इन्भेस्टमेन्ट जान्छ होइन। त्यो जिम्मेवारी जाने, त्यो सेटल लाइफ बाँच्ने हाम्रो चाहना छ भने सायद यो पेसा राइट पेसा होइन। यदि यो पेसामा लाग्ने हो भनेदेखि चाहिँ थोरै सेक्रिफाइस चाहिँ गर्नुपर्छ, थोरै पैसाले आफूलाई पुर्याउनु चाहिँ पर्छ, सस्टेन गर्नुपर्छ र लागिरहनु चाहिँ सकिन्छ। अनि कसरी गर्न सकिन्छ, अनि बाटो चाहिँ खोज्नुपर्छ, आफ्नो नेटवर्क आफूले बढाउनुपर्छ होइन। अनि आफ्नो लाइक माइन्डेड मान्छेको एउटा ग्रुप बनाउनुपर्छ जसले चाहिँ आफूलाई सपोर्ट गर्न सकोस्, एक्लै चाहिँ गर्न सकिँदैन।
सबैभन्दा पहिला तपाईँको सिनेमा हामीले थाहा पाएअनुसार चाहिँ त्यो फिल्मको नाम पूजा सर नै थियो, राजागंज भन्ने त्यति सुनिएकै थिएन। पूजा सरलाई चाहिँ सानो बनाएर पछि राजागंज भनेर आयो। त्यसको खोल्न मिल्ने कुरा के छ? किन पहिला पूजा सरबाट राजागंज भयो फिल्म?
अनि राजागञ्जबाट पूजा मात्रै आएको हो।
ए हो,
हजुर, दर्ता चाहिँ राजागञ्ज ग्रुपमा भएको हो यहाँ। अनि राजागञ्ज नै त्यो फिल्मको नाम, किनभने यो एउटा सहरको कथा हो अनि एउटा सोसाइटीको बारेमा भन्छ। त्यो भएको हुनाले चाहिँ एउटा क्यारेक्टरलाई मात्रै होइन, सिटीको नामबाट फिल्म नेम गर्ने भनेर चाहिँ। अनि वाइटसनबाट मैले के सिकेको थिएँ भनेदेखि चाहिँ रियल सिटीको नाम लिनु हुँदैन भनेर।
कि नेपालमा अझै पनि नेपाली मान्छेहरू स्पेसली मिडिया नै र उसमा चाहिँ फिक्सन र नन फिक्सन छुट्याएर हेर्ने बानी बसिसकेको छैन होइन। फिक्सन हेर्न आएर डकुमेन्ट्री खोज्छौँ हामी, अनि डकुमेन्ट्रीको एलिमेन्ट त हुन्छ सिनेमामा कि डकुमेन्ट्रीले सिकाएको कुरा नै हो होइन, डकुमेन्ट्रीले धेरै कुरा हेल्प गर्छ, तर फिक्सन भनेको फिक्सन हो नि त, हामीले नयाँ कुरा क्रिएट गर्ने लिबर्टी हुन्छ। त्यो भन्नाले फिक्सनल नाम युज गऱ्यौँ राजागंज भनेर, तर काइन्ड अफ लाइक वीरगन्ज जनकपुर जस्तो सहर हो यो, त्यसको सम्मिश्रण हो। तर जब एडिट गर्ने क्रममा फिल्म सकिने बेला भयो, अनि एक किसिमले जब इन्टरनेसनल मार्केट अडियन्सलाई देखाउन थाल्यौँ, मान्छेहरू नाम बारेमा घोत्लिन थाल्यो क्या, त्यो राजागंज भने के हो, के मिनिङ राख्छ, अनि उनीहरूलाई थाहा नहुने भयो। स्पेसली फरेन अडियन्सलाई चाहिँ राजागंज भनेको के हो के हो भन्ने भयो, कनेक्ट नै नगर्ने भयो। त्यो भएको हुनाले चाहिँ फरेन मार्केटमा चाहिँ योबाट गऱ्यौँ भनेदेखि त गाह्रो हुन्छ भन्ने लागेर अनि मेन क्यारेक्टरको नाम लिएर फिल्मलाई टाइटल गर्यो। अनि मेन क्यारेक्टरको नाम चाहिँ पूजा छ फिल्ममा। अनि ऊ त्यस्तो अफिसर हो जो आफूलाई चाहिँ म्याम होइन सर भन्न मन पराउँछ होइन, जुन तपाईँहरूलाई थाहा छ होला, मिरा चौधरी, किरण बच्चारी, पूजा सिंह, विमला थापा लगायत थुप्रैजना अफिसरहरू हाम्रोमा थोरै हुनुहुन्छ, किन नेपाली पुलिसमा अझै पनि 97% त उनी हुनुहुन्छ होला, पुरुषहरू नै हो, महिलाहरू एकदमै कम हुनुहुन्छ। अनि तर त्यही भएको हुनाले त्यो मस्कुलिन फोर्समा उहाँहरूलाई आफ्नो जुनियरले पनि रेस्पेक्ट गराउनको लागि उहाँहरूले आफूलाई सर भन्ने लगाउनुहुन्छ, म्याम भन्नलाई भन्ने बित्तिकै हेर्छ भन्ने खालको ऊ छ। अनि त्यसलाई कम्बिनेसनको रूपमा टाइटलको रूपमा प्रयोग गरेको
व्हाइट सन पछाडि यो सिनेमाको ग्याप कति वर्ष रह्यो?
8 वर्ष।
8 वर्ष। 8 वर्ष पछाडि 8 वर्षसम्म तपाईँलाई अर्को सिनेमा आउनको लागि अथवा अर्को दिमागमै यो विषयमा सिनेमा बनाऊ भनेर तपाईँलाई तान्न नसकेर हो कि अथवा के कुराले 8 वर्षको ग्याप रह्यो तपाईँ जस्तो डिरेक्टरलाई सिनेमा बनाउन?
अलिअलि गल्ती पनि हो, अलिअलि पनि हो होइन। मलाई वर्षपछि इमिडिएटली मेरो न्युयोर्कको कम्पनीले चाहिँ युएसमा फिल्म गरौँ भनेको थियो, तर मलाई चाहिँ 2015को आन्दोलन त्यसपछि भइरहेको समाजको उसले गर्दाखेरि चाहिँ मलाई राजागंज बनाउनु मन थियो, अनि राजागंज नै लाग्यौँ हामी। अनि मैले न्युयोर्कको फिल्म गरिनँ त्यति बेला, अनि यसमै लागिरह्यौँ, यसमै झन्डै 8 वर्ष लाग्यो। अनि त्यो चाहिँ के भएको हो भनेदेखि चाहिँ एउटा कुराले मात्रै होइन, धेरै कुराले त्यही भएर हामीले धेरै अगाडि बन्थ्यो होला, तर धेरै कुराले चाहिँ सर्दै गएको हो यो। एउटा त पहिलो कुरा फाइनेन्सिङ एकदमै डिफिकल्ट भयो, किन एकदमै ठुलो फिल्म थियो र हामी पहिलो सुरु क्रममा चाहिँ एम्बिसियसली ठुलो पैसा खोजिरहेको थियौँ फिल्म बनाउनको लागि, किन चाहिन्थ्यो पनि त्यसको लागि, थर्ड फिल्म पनि थियो, स्केलको हिसाबले पनि एकदमै ठुलो गर्नुपर्ने थियो र त्यो लेभलको फाइनेन्सिङ गर्न सकेनौँ। एगेन हाम्रो मार्केट एकदमै लिमिटेड छ र हाम्रो मार्केटमा लगानी गरिहाल्नका लागि मान्छेलाई चाहिँ भएन इमिडिएटली। 2020मा 2019को एन्डसम्ममा चाहिँ हामीले फुल फाइनेन्सिङ गरिसकेको थियौँ। 2020मा सुट गर्ने उसमा थियौँ हामी। अनि लास्ट मार्केट चाहिँ बर्लिन फिल्म फेस्टिभलको कोपस मार्केटमा 2020 फिल्म छानिएको थियो। अनि फेब्रुअरीमा त्यो मार्केट गरेर ग्याप फाइनेन्सिङ कम्प्लिट गरेर इमिडिएटली आएर सुट गर्ने भन्ने थियो। तर त्यसको तपाईँलाई थाहा छ कोभिड सुरु भयो, अनि यो फिल्ममा एकदम ठुलो क्राउड चाहिन्थ्यो, अनि त्यो क्राउड ल्याएर त्यो कोभिडको बिचमा सुट गर्नु भनेको त मान्छे मार्नु बाहेक अर्को कुनै थिएन। अनि दिन थियो होला न सुट गर्नलाई खोजेको भए, तर त्यो चाहिँ हाम्रो नैतिकताले पनि दिएन, गरेनौँ। अनि त्यो रोक्ने बित्तिकै हाम्रो जुन फुल फाइनेन्सिङ भएको ऊ चाहिँ हराउन थाले इन्भेस्टरहरू, किनभने उनीहरू पनि एकजना मेरो मेन इन्भेस्टर चाहिँ युक्रेनियन अमेरिकन थियो, जसको सिनेमा चेन छ ठुलो, उसले चाहिँ डिस्ट्रिब्युट गर्ने कुरा थियो र ऊ चाहिँ इन्भेस्टरको रूपमा थियो। कोभिडले गर्दा उसको सिनेमा घरहरू एकदमै गाह्रो अवस्थामा गएको हुनाले उसले सबै इन्भेस्टमेन्ट ब्याक लियो होइन, ऊ हरायो। इमिडिएटली आफ्टर युक्रेनको वार सुरु भयो, ऊ अहिले फिल्मै नबनाइकन इटलीमा आफू लुकेर बसिरहेको छ। एक किसिमले आफूलाई देशमा बस्न नसकेर रसिया बस्थ्यो, ऊ रसिया बस्न त्यहाँ आएर बसिरहेको छ होइन। अनि त्यो हिसाबले त्यो गुम्यो हामीले। त्यसपछि फेरि ग्यादर गरेर 2022मा सुट गर्नलाई फेरि रेडी भएको थियौँ। यहाँसम्ममा आएर पुरै होमवर्क गरेर हामीले कास्टिङ सिद्ध्याएर सुटको लागि जान लागेको थियौँ। त्यसपछि चाहिँ मेरो मेन कोलाबोरेटर को डायग्नोसिस, क्यान्सर डायग्नोसिस भयो। त्यसले गर्दा चाहिँ हामीले फेरि फिल्म फिर्ता लिनुपर्ने स्थिति भयो, किन तनिषा चटर्जीले ममता भन्ने क्यारेक्टर गर्ने होल स्केल लेभलमा फिल्म गर्नलाई तयार भएको थियौँ। त्यति बेला फेरि पनि फिल्म पोस्टपोन गर्नु पऱ्यो। अनि फिल्म पोस्टपोन भएको पछि हामी ट्रिटमेन्टमा फोकस हुनु पऱ्यो। ट्रिटमेन्ट फोकस हुने बित्तिकै हामीसँग त्यति बेला फाइनेन्सिङमा धेरै जसो युरोपियन ग्रान्टहरू थियो, सिङ्गापुरको एकजना इन्भेस्टर थियो, एगेन ऊ चाहिँ ठुलो स्टुडियो र सिनेमा च्यानल गर्ने र म त्यो एम्बिसन चाहिँ के थियो भने कसरी साउथ इस्ट एसियामा फिल्म चाहिँ वाइडली डिस्ट्रिब्युट गर्न सकिन्छ भन्ने उसबाट गएको थियो। राम्रो इन्भेस्टर थियो सिङ्गापुरको र उसको लागि फेरि पनि फिल्म पोस्टपोन भएर चाहिँ उसले इन्भेस्टमेन्ट फिर्ता लियो, युरोपियन ग्रान्टहरूले ग्रान्ट फिर्ता लिए होइन। अनि हामीले सबै थोक गुमायौँ फेरि पनि। अनि त्यही भनेको अघि हामी चाहिँ एकजना startup as a film maker भनेको हामी गिभअप गर्न नसक्ने भनेको त्यो गरेर हामीले ट्रिटमेन्टमा फोकस गऱ्यौँ एक वर्ष, ट्रिटमेन्ट फोकस गरेर जब ट्रिटमेन्ट सक्यो अनि हामी सुटिङ गरेर फेरि नेपाल आउने विचारमा थियो। तर नेपाल आउँदासम्म चाहिँ हामीसँग जिरो एमाउन्ट थियो, पैसा गोजीमा 5 पैसा पनि थिएन यहाँ आउन। तर के मात्रै थियो भनेदेखि जाने सुटिङ गर्ने भन्ने थियो। अनि रामसँग पहिल्यैदेखि चिनजान हो, बाँसुरीसँग पहिल्यैदेखि चिनजान हो, हामी सँगसँगै फिल्म मेकिङमा आएको हौँ। ऊ अलिकति अगाडि बढ्न थालेको जस्तो लाग्छ। अनि रामसँग कुरा भयो, दयासँग कुरा भयो यहाँ, अनि ल आऊ गर्ने भन्ने कुरा भयो। अनि त्यही बिचमा मेरो युएसमा भएको साथीहरू इन्क्लुडिङ हाम्रो पर्सनल डक्टर सँग कुरा भयो। चारजनाले इमिडिएटली हामीलाई केही पैसा एडभान्स गरिदिनु भयो। त्यसको भरमा हामी आएर सुटिङ गर्न आयौँ। मैले बिबिसीमा काम गर्दाखेरिको होटेल हो सीता प्यालेस, जनकपुरमा बस्ने।
ए
अनि उसलाई रिच आउट गरेँ, किनभने छ राउन्ड गर्ने, ए हामीसँग पैसा छैन तर फिल्म चाहिँ सुटिङ गर्ने हो, त्यो बस्ने हो भनेपछि उसले आइज 2 महिनाको लागि होटेल दियो उसले। अनि एकदमै थोरै पैसामा उसले होटेल दियो बस्नलाई। अनि हामीसँग यहीँको साथीहरू चाहिँ सुरज यादव भन्ने हाम्रो के अरे मण्डलाको साथी हुनुहुन्छ, चिन्नुहुन्छ होला। सुरजलाई मैले अब उसको लागि जिम्मा लगाएँ, हामीलाई क्राउड चाहिन्छ, त चार मान्छे खोज कास्ट गरौँ, कसरी लिएर आउन सकिन्छ। अनि सुरजले होल डाइरेक्ट डिपार्टमेन्टमा काम गरेर क्राउडको जिम्मा लियो होइन। त्यसरी नै हरेक एक्टर अरूहरू चाहिँ जसरी जो जो कोलाबोरेट गर्न आइपुग्यो। मेरो सेल्डन चाओ, मेरो जुन यसको मेन डिपी हो, एलएको हो, के अरे चाइनिज अमेरिकन हो, भियतनामिज ओरिजिनको, उसलाई यहाँ आउने भाडा बाहेक केही दिएको थिइनँ मैले। हामी 3-4 वर्षदेखि फिल्म गर्ने कुरा गरिरहेको थियौँ र फिल्म सुट गर्नुपर्ने बेलामा भएपछि पैसा थिएन मसँग। त्यो भएको हुनाले चाहिँ उसलाई मलाई पैसा फिल्म सकेपछि तिर्छु उठ्यो भने अहिले चाहिँ मसँग पैसा छैन, आउँछ भने आइज भनेपछि ऊ त्यसको लागि त्यो फिल्म प्रोजेक्ट मन परेर मात्रै आइपुगेको हो यहाँ सुटिङ गर्नुको लागि। त्यसरी ग्यादर गरेको त्यो गरेर अनि अहिले आएर फिल्म सुटिङ गऱ्यौँ। नत्र फेरि फाइनेन्सिङ गएको भए हामीलाई अर्को धेरै वर्ष लाग्न सक्थ्यो फाइनेन्स गर्नको लागि।
यो जोड्दा जोड्दै अनुरागको पनि नाम जोडिहालौँ न, उहाँ अनुराग काश्यप चाहिँ कसरी जोडिनु भएको प्रोजेक्ट?
अनुराग चाहिँ हामी 2016बाटै कुरा गर्न थालेको हौँ। जति बेला सिङ्गापुरमा वाइट सनले बेस्ट फिल्म अवार्ड जित्यो, अनुराग चाहिँ अडियन्समा थियो त्यहाँनिर होइन। अनि उसले फिल्म हेरेको थिएन र सम्भवतः मेरो बारेमा
अडियन्समा थियो, मतलब उहाँ त्यतिखेर फिल्म मेकर भइसक्नु भएको थिएन?
होइन भने त्यो त्यहाँ सिङ्गापुरको उसमा अवार्ड त्यो स्क्रिनिङमा चाहिँ अडियन्समा अवार्ड सेरेमनीमा चाहिँ अडियन्समा हुनुहुँदो रहेछ, किनभने उहाँ पनि वर्कसप दिनलाई आउनु भएको रहेछ सिङ्गापुरमा चाहिँ एउटा फिल्म मेकिङ वर्कसप फेस्टिभलको लागि दिँदै हुनुहुँदो रहेछ।
ए त्यो स्क्रिनिङमा चाहिँ ओके।
त्यो उहाँ अवार्ड सेरेमनी पछाडि हग गर्न आउनुभयो, एकछिन कुरा भयो, हाम्रो पहिलोपटक भेट भएको थियो। अब अनुरागको पक्कै पनि फिल्म हेरेर हुर्केको हो, अब एक खालको इन्सपायरिङ फिल्म मेकर हो हाम्रो लागि, हाम्रो रिजनबाट। अनि त्यो भएर स्वाभाविक रूपमा कुरा भयो, त्यसपछि उसले फिल्म हेऱ्यो र हामी रेगुलरमा कुरा गरिरहेको थियौँ। र मेरो पहिलाबाट चाहना भने के अरे नेपाली सिनेमाको मार्केट कसरी एक्सप्यान्ड गर्न सकिन्छ, हाम्रो सिनेमा बाहिर कसरी लान सकिन्छ भन्ने कुरा हो। र मैले पहिलेदेखि खड्किरहेको हाम्रो देश राज्यसँग रिस उठ्ने पनि के भने पञ्चायतकालकोमा ड्राफ्ट गरेको कानुनबाट अझै फिल्म इन्डस्ट्री रेगुलेट भइरहेछ, नयाँ कानुन पास गर्न सकेका छैनौँ। यहीँ छिमेकी भारतसँग पनि को प्रोडक्सन ट्रिटी छैन हामीसँग, तिनतिर भारतको बोर्डर छ, भारतमा अरबौँको जनसङ्ख्या छ जसले हाम्रो भाषा बुझ्छ, हाम्रो कल्चर बुझ्छ, जो हाम्रो लागि ठुलो मार्केट हो। तर त्यो मार्केटमा एक्सेस क्रिएट गरिदिने काम राज्यले गरेको छैन अहिलेसम्म। अनि चाहिँ इन्डिभिजुअल लेभलमा हामी कसरी त्यसलाई एक्सप्यान्ड गर्न सकिन्छ, कसरी मिनिङफुल कोलाबोरेसन गर्न सकिन्छ भन्ने खोजी पहिलेदेखि हो। त्यसमा चाहिँ अनुरागसँग कनेक्ट भएपछि चाहिँ अनुरागलाई प्रस्ताव गरेँ मैले, मलाई हेल्प गर्नु पऱ्यो फिल्म सिद्ध्याउनको लागि भनेर। अनि ऊ अनबोर्ड भएको हो। त्यसबाट
हजुरले सिनेमा फिल्मिङ गरिसकेपछि उहाँ जोडिनु भएको?
पहिलेदेखि कुरा भइरहेको हो, फर्मल्ली एनाउन्स चाहिँ हामी पछि मात्रै गरेको।
ए जोडिन चाहिँ पछि जोडिनु भएको? ए ओके। ल, सिनेमा बनाउने प्रोसेस तपाईँहरू त अब अरूले भन्दा बाहिरको अडियन्सले सिनेमा हेरेर सजिलै तरिकाबाट यो के विषय उठाएको, यो के भन्न खोजेको भनेर कमेन्ट गर्नु कति सजिलो छ, बनाउनु कति गाह्रो छ भन्ने कुरा त तपाईँहरूलाई हामीले यो विषयमा त्यति धेरै भनिरहनै पर्दैन। उहाँहरूले बनाएको सिनेमा हामीले हाम्रो स्कुल्समा पनि उहाँको दुईवटा फिल्मको पोस्टर्सहरू राखेका छौँ, व्हाइट सनको र यो उसको हाइवेको तपाईँलाई थाहा छ। भनेपछि हामीले पढाउने स्कुल्सहरूले हेर्ने सिनेमा उहाँहरूले बनाउनु भएको छ। अन्तर्राष्ट्रिय लेभलमा बाहिरको मान्छेहरूले पनि नेपालमा सिनेमा छ है भन्ने कुरा थाहा पाउने गरी उहाँहरूले काम गर्नुभएको छ। उहाँहरूले देखाएको बाटोमा, उहाँहरूले बनाएको गोरेटोमा आज तपाईँहरू हिँड्दै हुनुहुन्छ। उहाँहरू जस्तो पर्सनालिटी तपाईँहरूको अगाडि आउँदाखेरि पनि एउटा यो करियर अगाडि बढाउनको लागि, केही सिक्नको लागि, च्यालेन्जहरू फेस गर्नको लागि एउटा मोटिभेसन मिल्छ भन्ने हाम्रो ठम्याइ छ। केही केही विद्यार्थीहरूलाई म एकछिनमा कन्क्लुजन गरौँला, छोटो मिठो गर्छु। उहाँको अलिकति लास्टमा गर्ने सेन्सर सम्बन्धी अलिकति क्वेसन्सहरू पनि छन्। कोही विद्यार्थीहरूलाई उहाँ आएदेखि उहाँको सिनेमाको विषयमा अथवा पर्सनल लेभलको विषयमा केही सोधौँ भन्ने कसैलाई केही छ?
सर नमस्कार, म चाहिँ प्रमोद पौडेल, म राइटिङ र डाइरेक्सनको ग्रेजुएट हो कान्तिपुरकै। मलाई हजुरलाई सोध्न मन लागेको क्वेसन चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ मैले हजुरको हाइवे मुभी भयो अनि व्हाइट सनै भयो र राजागंज पनि भयो, हजुरको चाहिँ के लाग्यो भन्दा ट्रेलर, फर्स्टमा ट्रेलर नै हेर्दाखेरि चाहिँ हजुरको जुन ड्रामेटिक एउटा सिचुएसन हुन्छ त्यो चाहिँ एकदम धेरै एक्साइटिङ लाग्छ कि मलाई चाहिँ जहिले पनि। हाइवे पनि मैले धेरै अगाडिदेखि हेर्नु खोजेको थिएँ, पाएको थिएन। अहिले रिसेन्टली युट्युबमा अपलोड भएपछि हेरेँ होइन। जस्तो अब पूर्वबाट काठमाडौँसम्म आउनुपर्ने छ र बेहुला बेहुली भनेर फेक बेहुला बेहुली बनाएर चाहिँ ल्याउनु पर्ने एउटा चिज हुन्छ। जस्तो व्हाइट सनमा पनि अब बाबाको भएर डेथ भएको छ, लासलाई चाहिँ जलाउन लगाउनु पर्ने छ र राजागञ्जमा पनि अब सांसदको बच्चाहरू किडन्याप भएकोवाला जस्तो कुरा छ। हजुरलाई यो ड्रामेटिक सिचुएसन भनौँ अथवा एउटा प्रिमाइज पनि होला, कतिको इम्पोर्टेन्ट हुन्छ यो हजुरलाई यो राइटिङ प्रोसेसमा चाहिँ, अनि त्यहाँबाट यसले गर्दा पछि नै केही कम्प्रोमाइजेसहरू त गर्नुपर्छ कि के हुन्छ होला फर्दर स्क्रिप्ट डेभलपमेन्ट गर्दै जाँदाखेरि चाहिँ, त्यो कुरा चाहिँ हजुरलाई सोध्नु मन लागेको।
राम्रो क्वेसन। अनि मेरो चाहिँ फिल्महरू हेर्नु भनेदेखि चाहिँ तपाईँले भने जस्तो प्लट चाहिँ सिम्पल हुन्छ र के लाग्छ भनेदेखि हाम्रो अडियन्सलाई फुटबल त सबैले हेर्नुहुन्छ प्रायः होइन, फुटबल थाहा छ नि। फुटबललाई हेर्नुभयो भने ठ्याक्कै सिनेमाको फुटबलको स्ट्रक्चर चाहिँ धेरै मिल्छ। जस्तै फुटबलमा हामी अडियन्स ग्रुपमा गयौँ भने हाम्रो आँखा कहाँ हुन्छ? बलमा होइन। त्यो बल तपाईँले आफ्नो न्यारेटिभमा क्रिएट गर्न सक्नुभयो भनेदेखि चाहिँ त्यसले एकदमै सक्सेस गर्नमा सजिलो हुन जान्छ। मेरो सिनेमामा चाहिँ त्यो बल खोज्ने हो मैले। जस्तै व्हाइट सनमा त्यो लास हो, त्यो लास चाहिँ घरबाट खोला पुग्छ कि पुग्दैन भन्ने कुरालाई चाहिँ अडियन्सलाई सजिलो म्यापन गर्न सक्ने विषय भयो। जस्तै हामीले फुटबल हेरिरहँदाखेरि त्यो बल कता जान्छ, पोस्टको नजिक कति पुग्यो, कसले गोल धेरै खायो, कसले गोल धेरै हिर्कायो भन्ने आधारमा हामी गेम कसले जित्छ भनेर मापन गर्न सक्छौँ। र हामीलाई मन परेको टिम चाहिँ पोस्टको नजिकमा बल लिएर जाने बित्तिकै चिउ चिउ हुन्छ नि एक किसिमले होइन, गोल हान्दै पनि उठ्यो। विपक्षी हाम्रो छेउमा आइपुग्दाखेरि, हाम्रो पोस्टको छेउमा आइपुग्दाखेरि चाहिँ हामीलाई एकदमै डर हुन्छ होइन। सिनेमा त्योभन्दा फरक हो जस्तो लाग्छ मलाई। अनि त्यो नै क्रिएट गर्न ट्राई गरियो भनेदेखि चाहिँ त्यसले चाहिँ सिम्प्लिफाई पनि गर्छ। एउटा साधारण मान्छे मुनाबादमा पढ्दाखेरि तपाईँलाई जसले नै बुझ्छ नि, त्यो सिम्प्लिसिटी कसरी ल्याउन सकिन्छ भन्ने कुरा हो। तपाईँको हाम्रो हरेक अडियन्स चाहिँ भित्र गएर गहिरिएर सबै कुरा खोतलेर बुझ्न सक्ने खालको अडियन्स हुँदैन हामीसँग होइन। त्यो भएको हुनाले चाहिँ स्ट्रक्चरको रूपमा कसरी सिम्पल स्ट्रक्चर बनाउने, कसरी सिम्पल प्लट छान्ने, जसमा चाहिँ त्यो फुटबल जस्तो अडियन्सले चाहिँ त्यो गोल मापन गर्न सकोस्, हामी कति नजिक छौँ र कति टाढा छौँ। त्यो प्लटको लेभलमा सिम्प्लिफाई गर्न सक्नुभयो भनेदेखि चाहिँ तपाईँले क्यारेक्टर कम्प्लेक्स बनाउन सक्नुहुन्छ, जति कुरा हाले पनि हुन्छ त्यसमा। तर अडियन्सको लेभलमा चाहिँ एउटा सिम्पल कथा हो। यहाँ चाहिँ अब अहिलेको राजागञ्जको सिम्पल प्लट भनेको बच्चा भेटिन्छ कि भेटिँदैन हो, या कसले किडन्याप गर्यो र किन किडन्याप गर्यो भन्ने कुरा मात्रै दिमागमा हुने हो। त्यसभित्र थुप्रै कुरा छन् अरू कुरा। त्यस्तै व्हाइट सनमा तपाईँले भने यो लास खोलामा पुर्याउन सक्छ सक्दैन भन्ने कुरा हो, तर त्यो भित्र दाजुभाइ वारको दुईपट्टि भिडेका छन्, दुर्गा जस्तो क्यारेक्टर छ जसको बच्चाको बुवा हामीलाई थाहा छैन, तर ऊ त्यो गाउँमा आफूलाई टिकाएर राखेर आफ्नो श्रीमानले छोडे पनि श्रीमानको बुवालाई टेक केयर गरेर गाउँको उसलाई टेक केयर गरेर सबैसँग रिलेसन मेन्टेन गरेर उस गुरिलाहरूसँग त्यतिकै राम्रो रिलेसन छ होइन, मेन्टेन गरेर बसेको महिलाको कथा हो त्यो होइन। अब त्यो गर्ने स्पेस कसले क्रिएट गरिदियो भने प्लट सिम्पल भएकोले स्पेस क्रिएट गरिदिएको हो। त्यसले गर्दा खोज्दाखेरि मैले चाहिँ जहिले पनि खोज्ने भनेको त्यो सिम्पल प्लट कसरी खोज्न सक्छु, फुटबल जस्तो प्लट कसरी खोज्न सक्छु, र फुटबल गेममा जस्तै जस 11 जनाको गेममा त्यो 11 जनामा एकजना मात्रै रेड कार्ड पाएर निस्क्यो भनेदेखि कस्तो ऊ हुन्छ नि होइन। त्यो कुरा कसरी क्रिएट गर्ने, हरेक 11 जनाको इम्पोर्टेन्स त्यो गेमभित्र छ नि, त्यो इम्पोर्टेन्स भएको कुरालाई मात्रै हाम्रो सिनेमाभित्र राख्न सक्यौँ भनेदेखि चाहिँ सफल हुन्छ भन्ने थ्योरीबाट ट्राई गर्ने हो हरेक कुरा।
मलाई अर्को सोध्न मन लागेको चाहिँ हजुरको जुन मैले पोडकास्टहरू अस्ति नै रिसेन्टली सुन्दाखेरि चाहिँ हाइवे मुभी चाहिँ लगभग सकि नै सकेको थियो सुट चाहिँ, र एडिटिङ मात्र बाँकी छ, र एडिटिङमा पनि हजुरले चाहिँ फर्दर फन्ड खोजेर बाहिरकै युएसकै एडिटरसँग पनि त्यसरी पनि काम गर्नुभएको छ भन्ने जस्तो सुनेको थिएँ। हजुरलाई चाहिँ अब एडिटिङ पनि एकदम ठुलो म्याटर गर्छ जस्तो लाग्यो। जस्तो हामी फिल्म स्टुडेन्टै भइराख्दाखेरि चाहिँ हाम्रो सर्कलमा चाहिँ कस्तो छ भन्दा एडिटिङ भनेको चाहिँ काट्ने जोड्ने मात्र जस्तो कुरा नै छ अहिलेसम्म पनि भनौँ न। स्टोरी टेलिङको एउटा टुल भन्दा पनि काट्ने र जोड्ने हो, भइ नै हाल्यो नि एडिटिङ भने जस्तो भयो। र हजुरलाई चाहिँ त्यो कुरा चाहिँ अब बाहिरकै अब एडिटरसँगै पनि काम गर्नुभयो, त्यसकै लागि फिनिस गर्नको लागि पनि होइन, कतिको इम्पोर्टेन्स हुन्छ एडिटिङ भन्ने कुरा चाहिँ, त्यो पनि
हामीलाई अहिले कसैले अर्को भनेको छ भनेदेखि भएन, मेरो बुझाइ र धेरै फिल्म मेकरको बुझाइ के भने फिल्म 3 पटक लेखिन्छ। एकचोटि कागजमा, अर्को पटक सुटिङको क्रममा, प्रोडक्सनको क्रममा, थर्ड टाइम चाहिँ फाइनल रिराइटिङ चाहिँ एडिटिङको क्रममा हो। एडिटिङ भनेको चाहिँ रिराइटिङ हो, होइन राइटिङ हो। एडिटिङ कपी पेस्ट या कनेक्सन होइन। एडिटिङ भनेको तपाईँले के खिचिसक्नुभयो तर फुटेजलाई लिएर के फिल्म बनाउन सकिन्छ भन्ने कुरा हो। त्यसले स्क्रिप्ट तपाईँको एडिटिङमा आइसकेपछि स्क्रिप्टलाई डस्टबिनमा हालिदिए पुग्छ। त्यो स्क्रिप्ट र फिल्मको कुनै कनेक्सन छैन त्यहाँनिर। तपाईँले जे खिच्नुभयो त्यहाँबाट के ल्याउन सक्नुहुन्छ भन्ने कुरा हो त्यति बेला। त्यसले गर्दा एडिटिङ एकदमै इम्पोर्टेन्ट कुरा हो, रिराइटिङको प्रोसेस हो। हामी सबैले बिर्सिनु नहुने कुरा के भनेदेखि चाहिँ हामी कथावाचक होइन। हामी तपाईँलाई कसैले लाग्छ म स्टोरी टेलर हुँ भन्ने कुरा भन्दाखेरि चाहिँ त्यो राइट होइन। हामी कथालाई प्रयोग गर्छौँ, तर हाम्रो काम भनेको अडियन्समा चाहिँ इमोसन, हामी त इमोसनको ऊ हो होइन, इमोसन क्रिएट गर्ने हो, कसरी फिल गराउने भन्ने कुरा हो, उसलाई के प्रश्न गर्ने भन्ने बनाउने भन्ने कुरा हो होइन। अनि त्यो कुरा त प्रोसेस त इभल्भिङ प्रोसेस हो नि त। टेक्स्टमा लेख्दा त टेक्स्ट त टेक्स्ट नै हो नि, जस्ताको त्यस्तै सिनेमामा उतार्नै सकिँदैन त्यो। कतिले भन्नुहुन्छ होला स्क्रिप्ट भनेको मेरो दण्ड हो, स्क्रिप्ट नै सबै थोक हो भन्ने खालको हुन्छ। होइन, स्क्रिप्ट चाहिँ तपाईँलाई दिने एउटा त्यो गाइड बुक मात्रै हो। तपाईँ एज अ डाइरेक्टर राम्रो डाइरेक्टर देखिने भनेको त्यो स्क्रिप्टलाई लिएर कसरी एलिभेट गर्न सक्नुहुन्छ र कसरी भिजुअल क्रिएट गर्न सकिन्छ, भिजुअल मिडियामा त्यो टेक्स्टलाई कसरी उतार्न सक्नुहुन्छ, कसरी थप्न सक्नुहुन्छ, लेयर क्रिएट गर्न सक्नुहुन्छ। हाम्रो त फिल्ममा एभ्री फ्रेम र ब्याकग्राउन्डमा राखेको केही कुराले सबै कुराले केही न केही त इमोसन क्रिएट गरिरहेको हुन्छ नि त। त्यो त टेक्स्टमा लेख्न सम्भवै छैन त्यो कुरा होइन। अनि टेक्स्ट गाइड बुक मात्रै हो, त्यसलाई चाहिँ कसरी इभ्यालुएट गर्ने भन्ने कुरा हो। लिएर आइसकेपछि एडिटिङ क्रममा त्यसलाई कसरी रिफाइनरी रिराइट गर्ने भन्ने कुरा हो। त्यसले नबिर्सिनु पर्ने कुरा चाहिँ हामीले 3 पटक लेख्छौँ र तिनै पटक राइटिङ प्रोसेस चाहिँ डिफ्रेन्ट छ र एकदमै इम्पोर्टेन्ट छ।
अब हजुरले भने जस्तै अब हजुरले बिबिसी नेपालीमा काम गर्नुभयो अनि एजुकेसन ब्याकग्राउन्डबाट आउनुभयो अनि फिल्म चाहिँ अब ठुला बडाले मात्र बनाउने भन्ने सोच थियो भन्नुभएको छ नि पहिला, अनि एक्टिङ स्टुडियो पनि थिएन पहिला त, मैले सिक्न पनि पाइनँ भन्नुभएको छ। अनि अब त्यही बिबिसी नेपालीमै कार्यक्रम चलाउँदै क्रममा प्लानिङ गर्नु पर्थ्यो, राइट गर्नु पर्थ्यो, अनि मैले त्यहीँबाट सिकेँ भन्नुभयो। अब दुई तिनवटा प्रश्न छ मेरो चाहिँ। अब फर्स्टमा चाहिँ त्यो एक्सपिरियन्सबाटै सिक्दै जानुभयो तपाईँले, अनि एक्सपिरियन्सबाटै सिक्दै जाँदा पनि त अब फिल्ममा पनि हजुरले भने जस्तै अब व्हाइट सनमै हो कि मैले हाइवेमा हो 100K जति लगानी लागेको थियो भन्ने कुम्फु फिल्ममा सुनेको थिएँ, हजुरले पनि भन्नुभएको थियो। अनि त्यो एक्सपिरियन्समा कसरी अब त्यो अमाउन्टमा कसरी एक्सपिरियन्स गर्नुभयो, कसरी सिक्नुभयो, एउटा प्रश्न त्यहाँ भयो। अर्को प्रश्न चाहिँ मेरो के छ भन्दा अब हजुरले त्यो कनेक्सन भयो नि, हामी आफूले आफूलाई कन्फाइन्ड सोच्छौँ नि त, हामी नेपाली चाहिँ यहीँ इन्डस्ट्रीमै गर्नुपर्छ भन्ने एउटा मेन्टालिटी छ नि त हाम्रो। अब त्यो लेभल अफ कनेक्सन चाहिँ how did you gather, बाहिर कसरी बनाउनु भयो त्यो लेभल अफ डिरेक्टरहरूसँग, बाहिरको फन्ड रेज कसरी गर्नुभयो?
ओके, पहिले कनेक्सनको कुराबाट सुरु गरौँ। जस्तो म जुन गाउँमा जन्मेँ, मेरो बुवाको अझै पनि किराना पसल छ, खासै केही पनि थिएन। म 10 क्लासमा पढ्दासम्म 6 क्लासको विद्यार्थीसँग गफ गर्नु मिल्थ्यो, किन बिचमा वाल काहीँ पनि थिएन, 5वटा खोला क्रस गरेर जानु पर्थ्यो। अनि पानी धेरै पऱ्यो भनेदेखि चाहिँ इक्जाम हुन्थेन। अहिले त बाटो बनाएको छ त गाउँमा। त्यो खालको हुर्काइ हो। हामीले फिल्म हेर्न पाउने भनेको चाहिँ औँसी र पूर्णिमा कहिलेकाहीँ त्यो भिडियो रेन्टल आइपुग्थ्यो, त्यो त्यहाँ हेर्ने हो। तर एक एज अ मेकर मैले त्यति बेला एज मैले फिल्म बनाउन सक्छु कुनै बेला भन्ने सोचेको विषय नै होइन। त्यो भएको हुनाले जब म सिनेमा हेर्न थालेँ विराटनगरमा र सिनेमाप्रतिको इन्ट्रेस्ट बढ्यो, लगाव मात्रै भएको थियो, कुन दिन मेकिङमा आउन सक्छु भन्ने कल्पना पनि थिएन त्यो। जब काठमाडौँ आएँ जबकै क्रममा अनि फिल्मकै बारेमा लेख्ने काम पाउन थालेपछि चाहिँ कनेक्सन बढ्दै गएको हो। मैले त्यो कनेक्सन डेभलप गर्नैको लागि नै, किनभने म त पहिलो पुस्ता हुँ मबाट आउने कुरा, म जस्तो त प्रायः सायद मेकर पनि कोही हुनुहुन्थेन यो इन्डस्ट्रीमा होइन। म जस्तो अनुहार त अझै पनि हिरो हुँदैन यो फिल्म इन्डस्ट्रीमा होइन, किनभने एक खालको उसको मात्रै वर्चस्व छ नि त यहाँ त। अनि त्यो हिसाबले सोच्नु भनेदेखि त धेरै कुराबाट एक्सेस नै थिएन त्यहाँ। तर त्यो मैले एक्सेस कहाँबाट क्रिएट गरेँ भनेदेखि चाहिँ सिधै गएको भए त मलाई कसैले एसिस्टेन्टको रूपमा लिनेवाला थिएन, कसैले पत्याउनेवाला पनि थिएन। अनि त्यो एक्सेस क्रिएट गर्नलाई मैले फिल्म राइटिङ के अरे जर्नलिजमको रूपमा सुरु गरेँ। जर्नलिजम गर्दाखेरि चाहिँ इन्टरभ्यू दिनु त जो पनि रेडी हुन्छ। अनि फिल्म मेकरसँग भेट हुन थाल्यो, नेटवर्क बढायो। नवीन सुब्बा दाई त्यति बेला फिल्म बनाउँदै हुनुहुन्थ्यो, छिरिङ दाई बनाउँदै हुनुहुन्थ्यो होइन, युवराज लामा थिए, अशोक शर्मा थिए, तुलसी घिमिरे दाई हुनुहुन्थ्यो होइन, थुप्रैजना मेकरहरू हुनुहुन्थ्यो जोसँग मैले कनेक्सन डेभलप गरेँ। निखिल उप्रेती भन्ने एक्टरसँग कनेक्सन डेभलप गरेँ। निखिलको बाइकमा बसेर उसको पछि पछि लागेर फिल्म सुटिङमा गएर बसेर फिल्म हेर्न थालेँ। किनभने ऊ त जानु पर्थ्यो नि त सुटिङमा जाँदाखेरि, उसँग जाँदाखेरि त उसले मलाई लगिदिन्थ्यो। ऊ हो मलाई पहिलोपटक सिनेमासँग जोड्नलाई, उसको हुनको लागि। पत्रकार भएको कारणले मात्रै डेभलप गरेको रिलेसन हो त्यो। अनि पत्रकार भएकै कारणले मैले थुप्रोसँग रिलेसन डेभलप गरेँ। नवीन सुब्बा दाईको लाइब्रेरीबाट कतिपय किताब चोरेँ होइन, लिएर गएँ, पढेँ। किन मसँग अफोर्ड गर्न सक्दैन थियो इङ्ग्लिस किताब किन्नको लागि, र म इङ्ग्लिस पनि राम्रो थिएन, अझै पनि मेरो राम्रो छैन। अनि डेभलप युट्युब थिएन त्यति बेला, एक्सेस नै थिएन। पाइरेटेड मार्केटमा फिल्म पाउँथ्यो, के अरे खासा बजार अहिले छ कि छैन थाहा छैन, काठमाडौँको एउटा खासा बजार छ नि त्यो, उसमा न्यु रोडको छेउमा। अब त्यहाँबाट डिभिडी छानेर त्यहाँ बसेर डिभिडी दिनुहोस् न तपाईँको थाहा भनेर खोजेर फिल्म लिएर आएर हेर्ने हो होइन। अब त्यहाँबाट डेभलप गरेको हो। अनि 2007मा बिबिसी, त्यो बिचमै मैले फुल टाइम पत्रकार छोडेर छिरिङ दाईलाई कन्भिन्स गरेर नवीन दाईको पहिलो फिल्म नुवाफुङमा मैले मार्केटिङ हेरेको छु। त्यो फिल्मको मार्केटिङ पब्लिसिटी हेरेको हो। किन गरेँ भन्दाखेरि त्यसले गर्दा इन्डस्ट्रीमा नेटवर्क बढाउन सक्छु, नवीन दाईसँग कनेक्सन डेभलप हुन्छ भनेर मार्केटिङ मनपर्ने भएर होइन। त्यो गरेको कारणले नवीन सुब्बासँग नजिक भएँ, नवीन सुब्बासँग बस्न पाएँ, उहाँको घरमा धेरै दिन सुतेँ। त्यो एक्सेस क्रिएट गर्न उहाँको क्युरियोसिटीको लागि होइन। अहिले म धेरै स्टुडेन्टहरूमा के देख्छु, त्यो क्युरियोसिटी नै हुँदैन, त्यो क्वेसन हुँदैन हामीसँग। मलाई ड्राइभ गरेको त्यो क्वेसनले हो, त्यो क्युरियोसिटीले हो। उहाँसँग डेभलप गरेँ, उहाँ घरमा सुतेँ, कति ठाउँमा कति बेला चाहिँ कहाँ सुतेँ होला। म कति धेरै दिनसम्म त उसमा जब कर्म गरेँ मैले छिरिङ दाईको एसिस्टेन्टको रूपमा, त्यति बेला पनि मसँग, अनि म उता केदार शर्माको स्टुडियोमा कम्पाउन्डरमा एडिटिङ गर्थेँ, दिउँसो त्यहाँ काम गर्थेँ, राति त्यहाँ काम गर्थेँ होइन। कुनै दिन त मसँग त्यहाँबाट घर आउने भाडा हुन्थेन, अनि म चाबेलबाट कुपन्डोल हिँडेर आएको छु, हिँडेर जान्थेँ। त्यसले गर्दा डेभलप गरेको कनेक्सनहरू हो। अनि तपाईँले नेटवर्क बढाउँदै गयो। अनि चौकेट पहिलोपटक मैले चौकेट गर्दाखेरि बिबिसीको इक्विपमेन्ट लगेर दसैँको बिदामा गएको हो, किन अरू बेला काम गर्न पाइँदैन थियो। दसैँको बिदामा मैले फकाएँ सबैलाई, ल जाउँ न यो फिल्म बनाउनु भनेर। अनि बिबिसीको थोरै इक्विपमेन्ट लिएर गएर जनकमा सुट गर्नु गएको। त्यहाँ जाँदा पनि के भयो भने जुन मेन एक्टर हामीले कास्ट गरेको थियौँ उसको लागि फिल्मको लागि मिनापले हामीलाई नदिने भयो। अनि 3 दिन कि 4 दिन त्यतिकै कुरेर लबिङ गरेर मान्छेलाई कसलाई कसलाई भन्न लगाएर त्यो एक्टर लाएर अनि सुट गऱ्यौँ हामीले, हाम्रो पकेट मनीबाट। अनि त्यो चौकेटले मलाई इन्ट्रोड्युस गरेको 2008को सम्झिनुहुन्छ भने 2008को किम्पमा चौकेट ओपनिङ फिल्म भइदियो होइन। त्यसले मलाई इन्ट्रोड्युस गर्न हेल्प गर्यो, अरूले पत्याउन थाल्यो। अनि बिबिसीमा पनि पुगेको कारण भनेको चाहिँ म नाटक जान्ने भएर होइन, मलाई त्यो कथा भन्ने ड्राइभ भएकोले गर्दाखेरि म क्वेसन भएको हुनाले पत्रकारिताको एक्सपिरियन्स गरेको थिएँ, कहिल्यै नाटक गरेको थिइनँ, मलाई छान्छ भन्ने पनि लागेको थिएन। एप्लाई गरेँ, छान्यो। र त्यो 3.5 वर्ष जुन बिबिसीमा मैले काम गरेँ, कम्फर्टेबल स्यालेरी भयो। तर त्यो 3.5 वर्ष मलाई देश हेर्नलाई पनि मौका मिल्यो अर्काको पैसामा, र मलाई एभ्री डे राइटिङको प्र्याक्टिसको लागि पनि हेल्प गर्यो। त्यसलाई मैले लामो यात्रा गरेँ अब यहाँसम्म पुग्नको लागि र त्यो बिल्ड गरेँ हो। अनि कसले लगानी गर्न सक्छ भनेको हाइवे कुरा गर्नुभयो भने समीर मणि दीक्षित र उसलाई चाहिँ अर्को एकजना एक्टरले इलम दीक्षितले इन्ट्रोड्युस गरिदिएको हो। उहाँलाई स्टोरी भनेपछि मलाई मन पऱ्यो, उहाँले 40-45 लाख कति दिनुभएको थियो हामीलाई, त्यसले यतिसम्म चाहिँ खर्च गर्न सक्छु म भन्नुभएको थियो। त्यो बेसमा मैले चाहिँ त्यो एपिक फिल्म छ हेर्नुभयो भन्दाखेरि त इलामबाट काठमाडौँसम्म आएको 15 बस, त्यो क्रू, त्यो अहिले म कल्पना पनि गर्न सक्दिनँ त्यो फिल्म त्यो पैसामा सुट गर्नको लागि होइन। तर त्यो आर्ट गरेर सिद्ध्याउने भन्ने छ नि, लग्जरी खोजिनँ नि त मैले। त्यो फिल्मलाई मलाई चाहिँ 4 करोड चाहिन्छ भनेर पर्खेको भए त त्यो फिल्म कहिले बन्ने थिएन नि त। त्यो कसरी बनाउने भन्ने चाहिँ आफूले सोच्नु। त्यही भएर हामी फिल्म मेकर भनेको एउटा स्टार्टअप खडा गर्ने हो, सबैलाई को कोलाई ल्याउने, कन्भिन्स गर्न सकिन्छ लिएर आउने, कन्भिन्स गर्ने क्यापेसिटी हामीसँग हुनुपर्छ। त्यो भनेको तपाईँको कामबाट हुनसक्छ, तपाईँको आइडियाबाट हुनसक्छ, कसरी हुन्छ त्यो चाहिँ बिल्ड गर्नु पऱ्यो। त्योसँग मेरो अवस्थासँग तपाईँले कम्पेयर गर्नुभयो अहिले भने तपाईँ अलरेडी फिल्म स्कुलमा हुनुहुन्छ, हामी प्रायः सबैको हातमा अहिले स्मार्टफोन छ।
4K खिच्छ स्मार्टफोनले, होइन? अन्त हामीलाई रोकेको त आइडियाले मात्रै हो नि त, इक्विपमेन्ट त हाम्रो ब्यारियर होइन, होइन? तपाईँ फिल्म स्कुलमा अलरेडी हुनुहुन्छ, यत्रो ठुलो ग्रुप छ जहाँ चाहिँ तपाईँले फिल्म देखाएर छलफल गर्न सक्नुहुन्छ, फिडब्याक लिन सक्नुहुन्छ, तपाईँको टिचरहरू हुनुहुन्छ होला, होइन? अहिले युट्युबको जमानामा जति पनि फिल्म युट्युबमै छ, नेटफ्लिक्सको मेम्बरसिप पनि चाहिँदैन, फिल्म हेर्न सकिन्छ, बाहिरको मार्केटमा अझै फिल्म होला, होइन? त्यहाँबाट एक्सेस क्रिएट गर्दै गयो र अगाडि बढ्यो भने सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ, गाह्रो नहुनुपर्ने हो। मात्र के हो भने तपाईँले के को बारेमा फिल्म बनाउने हो भन्ने कुरा चाहिँ क्लियर हुनु पर्यो। तपाईँले आफूलाई चिन्न जरुरी छ, होइन? मेरो क्लासरुममा मैले अहिले डेभलप गरेको डाइरेक्टिङ क्लास भनेको हाइवे, वाइसन र यो पूजा सर हेर्नुपर्छ स्टुडेन्टले तिनवटा फर्स्ट 3 विक्स, अनि यसलाई एनालाइसिस गरौँ, त्यहाँ अगाडि जान्छौँ र सेल्फ रिफ्लेक्टिभ एक्सर्साइज गर्छौँ, अरू एक्सर्साइज गरेर उनीहरूलाई हेल्प गर्ने। मेरो एउटै उद्देश्य के भने उनीहरूलाई हेल्प गरेर आफू को हो भनेर रिकगनाइज गर्ने। सिम्पल एक्सर्साइज के गर्न सक्नुहुन्छ भनेदेखि चाहिँ एउटा कुनामा बस्नुहोस्, तपाईँको अहिलेसम्मको जीवनमा घटेको घटनाहरू सम्झिनुहोस्, अलरेडी गर्नुभएको छैन त्यो एक्सर्साइज भनेदेखि चाहिँ तपाईँलाई त्यो घटनाले कसरी मुभ गर्यो, कुन घटनामा रिस उठ्यो या अहिले कसरी सम्झिनुहुन्छ त्यो घटना नोट डाउन गर्नुहोस् र त्यो 20वटा घटना जति 25वटा घटना भइसकेपछि चाहिँ त्यसलाई हेर्नुहोस्, एउटा ब्राकेटमा राखेर हेर्नुहोस् कुन कुन थिममा पर्छ त्यो। जस्तै इक्जाम्पलको लागि दिन्छु मलाई, म बच्चामा हुर्किने बेलामा मैले 4 क्लास 5 क्लासको पढ्दाखेरि घर फर्किँदै गर्दा मेरो बुवालाई कुट्दै गरेको देखेको थिएँ एकजना बच्चा। हेल्पलेस थिएँ, म केही गर्न सकेन। त्यसको वर्षौँ पछाडि मलाई के अरे उसमा क्यान्स फिल्म फेस्टिभल जाने 2009मा इन्डियन पुलिसले प्लेन चढ्न दिएन दिल्लीमा, होइन? यसको अलिक पछाडि हेर्नुहुन्छ भने ब्रसेल्समा नेपाली पासपोर्ट अगाडि राख्ने बित्तिकै ए नेपाली सस्पिसियस भन्यो उसले, होइन? र उसले मलाई अर्कै आँखाले हेऱ्यो, अनि उसँग मेरो विवाद भयो इमिग्रेसनसँग, होइन? त्यो सबै तिनवटा घटनालाई कनेक्ट गर्नु भने रेसिजम हो यो तिनटै घटना कुरा, होइन? अनि मेरो फिल्ममा तपाईँले कोट्याएर हेर्नुभयो भने काहीँ न काहीँ रेसिजम देखिन्छ, रेसिजमको कुरा उठाउँछु म, होइन? भनेपछि एज अ फिल्म मेकर हामीलाई के कुराले गढेको छ, हामी कसरी हुर्क्यौँ, हाम्रै लाइफ कहीँ न कुनै कुनै रिफ्लेक्ट गर्ने हो। समाजमा तपाईँलाई अहिले सोच्नुहुन्छ भने कुन कुन कुराले तपाईँलाई रिस उठ्छ, होइन? एकछिनमा चित्त नबुझ्ने कुरा भनेको हाम्रो गभर्मेन्टको अफिसमा काम बन्दैन होला, होइन? जेन्डरको सिचुएसन राम्रै छैन होला, अरू के कुराले चित्त बुझ्दैन, त्यो कुराको लिस्ट आउट मात्रै गर्नुभयो भनेदेखि चाहिँ तपाईँलाई कथा खोज्न गाह्रो हुँदैन, त्यसलाई कसरी स्ट्रक्चर गर्ने भन्ने कुरा सोच्न सक्ने हो, होइन? त्यो हो मेरो प्रोसेस चाहिँ। अब फाइनली म्यानेज गर्ने कुरा गर्ने चाहिँ अघि मैले भने नि, अहिले पनि फिल्म बनाएर सस्टेन भइहाल्ने सिचुएसन त ग्यारेन्टेड छैन, त्यसमै डिपेन्डेन्ट हुनु पऱ्यो भनेदेखि त मार्केटले के गाइड गर्छ त्यही फिल्म बनाउन थाल्छौँ हामीले। त्यो गर्नु नपरोस् भन्ने अल्टरनेटिभ खोजेको मैले। यहीँ हुँदा पनि मैले अरू बिबिसीमा काम गरेँ, एनजिओको काम गरेँ, अरू कुरा गरेँ, पैसा खोजिरहेको थियौँ। हामीलाई के अरे कामले नै अमेरिका पुर्यायो। अनि त्यो क्रममा वाट्सएप लेख्ने क्रममै हामी धेरै उता बस्नुपर्ने भयो, आउने जाने गऱ्यौँ। अहिले पनि हामी 6 महिना 7 महिना त यहीँ बस्छौँ। यो लास्ट 2 वर्ष मात्रै अलिकति कम भएको छ सुटिङ पछाडि भएर, धेरै आधा यहीँ बस्छौँ आधा त्यहाँ बस्छौँ, होइन? अनि त्यसलाई कसरी सस्टेन गर्ने भन्ने क्रममा खोजेको जागिर हो यो, होइन? मलाई त्यो पनि अमेरिकन युनिभर्सिटीले हायर गर्ला र मलाई पढाउनु देला भन्ने त लागेकै थिएन। बेसिकली आशा मेरो वाइफ जोसँग उसको एक बेला प्रेसर ल ट्राई त गर, भयो भनेदेखि भइहाल्यो, भएन भने भएन भन्ने थियो, होइन? किन मैले अमेरिकन युनिभर्सिटीमा मास्टर गरेको थिइनँ, ऊ बेस थिएन। अनि ट्राई गरेँ मैले बिचमा वाइसन पछाडि एमएफए पनि सिद्ध्याउन ट्राई गरेँ, मैले एमएफए सिद्ध्याएको थिइनँ। त्यहाँ हन्टर कलेजबाट एमएफए गरेँ पार्ट टाइम रूपमा, पहिला 5 वर्ष लगाएर सिद्ध्याएको हो। त्यो सिद्ध्याए पछाडि चाहिँ ल मैले एप्लाई गर्ने हो। कोभिडको बेलामा कि एकदमै अनसर्टेन भयो, किनभने अब के हुने हो, फिल्म बनाउन सकिन सकिन थाहा थिएन, फुल टाइम जागिर चाहिने सिचुएसन थियो। त्यति बेला एप्लाई गर्दाखेरि जब भयो। अनि मैले युनिभर्सिटी नर्थ क्यारोलाइनामा 3 वर्ष पढाएँ र अहिले बस्टन युनिभर्सिटीमा भर्खरै आएको छु, सेकेन्ड सेमेस्टर हो मेरो यो। यहाँको युनिभर्सिटीको स्ट्रक्चर थाहा छैन मलाई, तर अमेरिकन युनिभर्सिटीको स्ट्रक्चर चाहिँ राम्रो के छ भनेदेखि चाहिँ तपाईँले आफ्नै कोर्स डेभलप गर्न सक्ने हो र आफ्नै कोर्स पढाउने हो। हाम्रो कोर्स लोड भनेको 3टा हो, हप्तामा 3टा मात्रै क्लास पढाउने हो। भनेको म हप्तामा 3 दिन या 2 दिन कलेज गए पुग्छ। अनि मिटिङहरू अरू कुराहरू मेन्टरसिप गर्नुपर्ने छ, झन् 40 जना स्टुडेन्ट मेरो अन्डरमा हुन्छ, मैले मेन्टर गर्नुपर्ने भन्ने छँदैछ। र जुमको बेलामा जहाँबाट पनि गर्न सक्छु, कुरा गर्न सक्छु। अनि हाम्रो 4 महिना बिदा हुन्छ, समरको 3 महिना पढाउनु पर्दैन, विन्टरमा 1 महिना पढाउनु पर्दैन। अनि त्यो बेला भनेको चाहिँ हामीले आफ्नो लागि प्रयोग गर्ने हो।
हप्ताको 7 दिनमा 3 दिन या 2 दिन कलेज जाने हो, 5 दिन चाहिँ कसरी आफ्नो काम गर्न सकिन्छ भन्ने खोज्ने हो। अनि मैले फिल्म बनाएँ र फिल्म संसारभरि गयो भने युनिभर्सिटीले मलाई बेच्ने हो। अनि त्यो भएको हुनाले उसको इन्ट्रेस्टले पनि मलाई फिल्म बनाओस् भनेर चाहन्छ होइन। अहिले मैले मिड के अरे सेमेस्टरको बिचमा म यहाँ आएको छु, उसको लागि पनि बेनिफिट हो। तर अब स्टुडेन्टको हिसाबले सोच्नु भने घाटाको कुरा हो, किनभने 14 हप्ता हो मसँग टाइम स्पेन्ड गर्ने, 14वटा क्लास हो जम्मा, 14वटा क्लासमा मैले 3टा क्लास पढाइनँ भनेदेखि त उसको डुब्छ ऊ त। अनि त्यो कसरी अल्टरनेट गर्न सक्ने भन्ने म्यानेज गर्ने हो। तर फिल्म स्कुलहरूले बुझ्छ त्यो कुरा, म त्यसरी म्यानेज गरिरहेको छु अहिलेसम्म चाहिँ। फ्युचर के हुने थाहा छैन, तर एटलिस्ट सायद टिचिङ छोडिदिनु होला तुरुन्तै चाहिँ।
ल अब धेरै क्वेसन नगरौँ ल, अब किनभने उहाँको पनि एकदमै सिनेमाको पनि कुरा छ। अब अलिकति मा कन्क्लुजन गरौँ। जस्तो पछिल्लो समयमा तपाईँ त्यत्रो बाहिरको युनिभर्सिटीहरूमा सिनेमा पढाइरहनु भएको छ, विश्व सिनेमा पनि देख्नु भएको छ। नेपालको मा विकास बोर्ड लगायत चलचित्रसँग सम्बन्धित सङ्घ संस्थाहरूले पनि चलचित्रको गतिविधिहरूमा साथ समर्थन सहयोग गरेको हामी देख्छौँ। तर तपाईँहरू जस्तो एउटा नयाँ मौलिक तरिकाले भन्न खोजिने, अन्तर्राष्ट्रिय जगतमा पुर्याउने खालको सिनेमा बनाउन खोजिरहेको निर्देशकहरूलाई, फिल्म मेकरहरूलाई चाहिँ नेपालको विकास बोर्ड अथवा नेपालको फिल्म फ्रेटर्निटीबाट सहयोग, सपोर्ट्स अथवा त्यो खालको इन्भाइरोमेन्ट, फिल्मिङको इन्भाइरोमेन्ट नेपालमा तपाईँले महसुस गर्नुभएको छ छैन?
आजसम्म चाहिँ छैन। फिल्म मेकरहरू चाहिँ सहयोगी हुनुहुन्छ, फिल्म मेकरको साथीहरू नै भयो धेरै क्रममा। त्यसले अहिले पनि सहयोग जुटाउन नसक्ने चाहिँ होइन। अब मिडिया नै म पत्रकारिताबाट सुरु गरेको हुनाले मिडियाको एक्सेस चाहिँ नभएको होइन, छ अझै पनि। तर गभर्मेन्टले जे गर्नु सक्नु पर्थ्यो, जसरी एक्सेस क्रिएट गर्नु पर्थ्यो, हाम्रो गभर्मेन्टले झन् ब्याकवर्ड हिँडिरहेको छौँ हामी धेरै कुरामा, इन्टिग्रेटिभ साइडमा गइरहेको छौँ। फिल्म बोर्ड अझै स्वतन्त्र हुन सकेन होइन, हाम्रो कानुन, नयाँ कानुन अझै पास हुन सकेन, अझै पनि हाम्रो संसारले कुनै पनि कोअपरेसन ट्रिटीहरू गरेको छैनौँ। अहिले नै भनेको उसको कुरा अघि हामी कुरा गर्दै थियौँ, अब शुक्रबार फिल्म रिलिज छ, आजसम्म सेन्सर सकेको छैन हामीले होइन, सेन्सर पास गरिदिरहेको छैन। त्यसले गर्दा कसरी अड्काउने भन्ने कुरातिर चाहिँ मोर हामी एफोर्ट गरिरहेछौँ कि हामी ब्याकवर्ड गइरहेछौँ कि भन्ने कुरा लागिरहेछ होइन। जसै भनौँ न, अहिले नै राजागंज पूजा सर चाहिँ उसमा हाम्रो दुईवटा फिल्म थियो मुम्बई फिल्म फेस्टिभलमा, मेन कम्पिटिसनमा दुईवटा फिल्म थियो होइन। हामी कहाँ छौँ क्वालिटीको रूपमा भन्ने कुरा गर्दैछौँ। 12वटा साउथ एसियन फिल्ममा दुईवटा फिल्म चाहिँ नेपालको थियो यसपालिको कम्पिटिसनमा मुम्बई फिल्म फेस्टिभलमा। मैले फिल्म बोर्डको अध्यक्षलाई त्यति बेला नै कुरा भएको थियो, उहाँ चाहिँ म बुसान आउँछु भन्दै हुनुहुन्थ्यो। अनि मैले बुसानको कुरा छोडिदिनुहोस्, इन्डियामा एउटा रिसेप्सन गर्नुहोस् न, किन नजिकको मार्केट हो यो, त्यत्रो ठुलो एक्सपोजर छ, उनीहरूको 5वटा फिल्म मात्रै हाम्रोमा सुटिङ गर्न आइदियो भने कति ठुलो रोजगारी क्रिएट गर्न सक्छ होइन। त्यसले हाम्रो मार्केटलाई कहाँ लैजाला? हामीले उनीहरूसँग कोअपरेसन खोज्नुपर्ने हो, उनीहरूसँग मिलेर हामीले कोलाबोरेट गर्नुपर्ने, फिल्म प्रड्युस गर्नुपर्ने हो, जसले गर्दा चाहिँ उनीहरूले एक्टर दिन सक्ला, रिसोर्सेस दिन सक्ला। अनि हामीले नै फिल्म बनाएर दुईवटा ल्याङ्ग्वेजमा फिल्म बनाएर दुइटै मार्केट कब्जा गर्न ट्राई गर्न सक्छौँ। आउनुहोस्, एउटा रिसेप्सन गरौँ, फिल्म मेकरहरूलाई बोलाउँ, दुईवटा फिल्म छ हाम्रो कम्पिटिसनमा, इभेन्ट गरौँ भन्दाखेरि फुर्सद छैन भन्नुभयो।
ए
अनि त्यसपछि तपाईँ फिल्म सेन्सरै भएको छैन, कसरी सपोर्ट गर्न सक्छु भन्ने कुरामा आयो होइन। अब त्यो लेभलबाट सोच्ने फिल्म बोर्डले भनेदेखि त कसरी अगाडि बढ्न सक्छौँ होइन। अनि त्यो कुराहरू चाहिँ भएको छैन हाम्रो बोर्डमा अझै पनि। जति हामीले सफलता पायौँ इन्डिभिजुअलको सफलता हो। मेनमा हामीले आफ्नो हिसाबले फिल्म गरिरहेको छ, आफ्नो हिसाबले बनाइरहेको। अविनाश विक्रमले भर्खर फिल्म सुटिङ सिद्धायो, निकै वर्ष स्ट्रगल गर्नु पऱ्यो अविनाशले फिल्म सुरु गर्नको लागि। पूजा गुरुङ र विभूषणले फिल्म सुरु गर्न थालेको, उसको पहिलो फिचर गर्न थालेको अलिक निकै वर्ष भयो भने अझै सिद्ध्याउन सकेको छैन, किन फाइनेन्सियल क्राइसिसकै कुरा हो। किन हामी चाहिँ ट्यालेन्ट नभएको होइन, तर रिसोर्सेस र गभर्मेन्टको सपोर्ट चाहिँ जिरो अवस्थामा भएको हुनाले अथवा नेगेटिभ अवस्थामा भएको हुनाले चाहिँ हामीलाई गाह्रो हुने हो जहिले पनि।
अहिले फिलहालको रिसेन्टको टपिकमा गरौँ। एज अ फिल्म मेकर सँगसँगै तपाईँ यो देशको नागरिक पनि हो होइन, तपाईँ एउटा जनता पनि हो नि त। त्यो रोकिनुपर्ने विषयलाई नै उनीहरूले रोकिदिए होला कि तपाईँलाई बखडा निकाल्नको लागि, समस्या क्रिएट गर्नको लागि मात्रै त्यसमा त्यत्रो इस्युज त केही थिएन, उनीहरूले नबुझिकन गरे जस्तो लागिरहेको छ कि अहिले डिरेक्टरको मेन्टल स्ट्याटस के छ?
हेर्नुहोस्, अब मैले रोक्नुपर्ने विषय कानुन विपरीत भए त मैले फिल्ममा राख्ने नै थिइनँ नि पहिले नै। मलाई थाहा थियो नि नेपालको सिनेमा कस्तो छ भन्ने कुरामा। मैले त्यहाँ कानुन विपरीत केही पनि गरेको छैन। अब कस्तो कुरा आइरहेको छ भने वर्ण भन्नु नपाइने, गोरो भन्नु नपाइने भनेर होइन। अब वर्णको बारेमा सिनेमा बनाउनु नपाउनु त हिन्दी फिल्म, हिन्दी ल्याङ्ग्वेज फिल्ममा युज भयो भनेर विरोध भइरहेछ, जहाँ कि मेजोरिटी सिनेमा हाम्रो हिन्दीमा चल्छ। हाम्रो कुनै सिनेमा सबटाइटल गर्न चलन छैन, हिन्दीमै गर्ने, विज्ञापन पनि हिन्दीमै बद्ने ऊ हो यहाँ होइन।
अझै इन्डियन एक्टरहरूलाई राखेर बोर्डिङ बोर्ड दिनसम्म त्यो गरिरहेको ठाउँमा हिन्दी ल्याङ्ग्वेज बोर्डर टाउनको उसमा चाहिँ फिल्ममा हिन्दी ल्याङ्ग्वेज प्रयोग भयो भनेर चाहिँ उ गरिरहेको छ उनीहरूले, होइन, विरोध गरिरहेको छन्। त्यसलाई कसरी एक्सेप्ट गर्ने? प्रधानमन्त्री भन्ने शब्द प्रयोग गर्न पाइँदैन मेरो फिल्ममा, किन प्रधानमन्त्री एउटा मात्रै हुन्छ भने प्रधानमन्त्रीको राजा हो, हामी डिक्टेटरसिपमा छौँ, हामी एज अ नागरिक त प्रधानमन्त्रीलाई क्वेसन गर्न पाउनुपर्ने हाम्रो अधिकार होइन र प्रधानमन्त्रीले नराम्रो गर्दा प्रधानमन्त्री भन्नु नपाउनु पर्ने केपी ओली त भनेको छैन हामीले फिल्ममा, प्रधानमन्त्री भन्ने शब्द त प्रयोग गर्न पाउनु पऱ्यो नि। यी कुराहरू विवाद भइरहेको छ। हामीले एउटा भिडियो युज गरेको छौँ केपी ओलीले 2015मा बोलेको, त्यसको इम्प्याक्ट कस्तो त्यो सोसाइटीमा सबैलाई थाहा छ। हाम्रो डिटेक्टिभ थ्रिलर हो, डिटेक्टिभ थ्रिलरले उसले डिटेक्टिभले त्यो किडन्याप भएको इन्सपेक्टरले चाहिँ किडन्याप भएको बच्चा पत्ता लगाउनको लागि उसले न्युज हेर्छ, एउटा न्युजको क्लिप हेरेको छ फिल्ममा, अनि त्यो न्युजको क्लिप चाहिँ हटाउनु पऱ्यो भन्ने दबाब दिइरहेको छु मैले, होइन। त्यो न्युजको क्लिप अहिले हामी सबैजना हामी सञ्चार मन्त्रालयभित्र विडम्बनाको रूपमा हामी सञ्चार मन्त्रालयभित्र छौँ फिल्म इन्डस्ट्री, तर त्यो विडम्बना के भने त्यो ल पनि लागु हुँदैन, किन न्युज लेख्नुभन्दा अगाडि त कसैले सञ्चार गर्दैन, हामी पनि त सञ्चार मन्त्रालयको उसमा हौँ। त्यसमाथि एउटा न्युज बनाइसकेपछि कसैको न्युज भनेको त प्रधानमन्त्रीको अधिकार होइन नि, न्युज त जुन न्युज मिडियाले बनायो त्यसको अधिकारभित्र कपिराइट त उसको हो नि त, उसँग त हामीले कपिराइट लिइसकेको छौँ। अनलाइन खबरको भिडियो, अनलाइन खबरसँग कपिराइट छ। उहाँहरू के भन्नुहुन्छ, हामीले प्रधानमन्त्री कार्यालय गएर प्रधानमन्त्री कार्यालयबाट अनुमति लिनु पऱ्यो भनेर। प्रधानमन्त्री कार्यालय को हो? प्रधानमन्त्री कार्यालय चाहिँ सिनेमा बनाउन अनुमति दिने निकाय त होइन नि त। हामीले प्रधानमन्त्री सिनेमा बनाउने निकाय भए पो उसँग अनुमति लिन जाने त। हामीले पुलिससँग अनुमति लिनुपर्ने पुलिससँग अनुमति लियौँ, पुलिससँग कोलाबरेट गऱ्यौँ, उसको वर्दी कसरी प्रयोग गर्ने कोलाबरेट गऱ्यौँ, के अरे अनलाइन खबरको भिडियो अनलाइन खबरसँग अनुमति लियौँ, लिएर फिल्म बनायौँ। त्यतिले पुगेन उहाँहरूलाई, होइन। उहाँहरू त्यो कुरामा पक्रा थपेर आज हिजो राति मात्रै होइन, हामी आज 10 दिन जति भइसक्यो सेन्सर भएको। पहिलो कुरा त उहाँहरू फिल्म हेर्नै मान्नु भएको थिएन, अनि स्क्रिप्ट पढ्नु पऱ्यो भन्नुभयो, स्क्रिप्ट पठाइदिएँ। अनि स्क्रिप्ट पढ्ने खोज्दै हुनुहुन्थ्यो, म अस्ति वीरगन्जमा स्क्रिनिङ गरेको थिएँ, सेन्सर बोर्डको अध्यक्षले फोन गरेर फर्काइराख्नु भएको थियो, होइन, यो स्क्रिप्टमा यस्तो भनेको छ, यस्तो भनेको छ, देख्दा फर्काउन खोज्नुभयो तपाईँले भन्यो। ल बाबा फिल्म त हेर्नुहोस्, तपाईँ काम त फिल्म सेन्सर गर्ने हो, स्क्रिप्ट सेन्सर गर्ने होइन नि त। नेपालमा कहाँ कानुन छ स्क्रिप्ट सेन्सर गर्ने? तपाईँ काम त फिल्म हेर्ने हो, फिल्ममा के चित्त बुझेन भन्ने हो भन्दाखेरि चाहिँ फिल्म हेर्नै मान्नु भएको थिएन। बल्ल बल्ल सन्डे आएर फिल्म हेर्नुभयो उहाँहरूले। अनि अब तपाईँलाई थाहा छ हिन्दी फिल्म आइपुग्यो भनेदेखि चाहिँ उहाँहरू सिनेमा हलमै पुग्नुहुन्छ फिल्म हेर्नको लागि, होइन। हाम्रो फिल्म चाहिँ सञ्चार मन्त्रालयको एउटा कुनामा गएर एउटा भिडियोमा प्ले गरिदिनुपर्छ, भिडियो फाइल दिनुपर्छ उहाँहरूलाई। उहाँहरू हिन्दी फिल्मको भिडियो फाइल चाहिँ माग्नुहुन्न, होइन। हाम्रो फिल्म चाहिँ रिलिज हुनुभन्दा अगाडि उहाँहरूलाई भिडियो फाइल दिनुपर्छ, अनि त्यो कुनामा गएर एउटा कम्प्युटरमा लगेर प्ले गरेर देखाउनुपर्छ। त्यो विडम्बना भने चाहिँ कसरी सपोर्ट गर्ने भन्ने होइन कि कसरी चाहिँ हामीलाई चाहिँ उ गर्नु नदिने भन्ने कुरा चाहिँ भइरहेको हो।
ल, हजुरको जुन झमेला चलिरहेको छ त्यो चाँडै सुल्झोस्, तपाईँको कथाको मर्म नमर्ने गरी सुल्झोस्, हामी त्यो अपेक्षा गरौँ। फिल्म स्कुल्सका विद्यार्थीहरू जसले तपाईँलाई हेर्न खोज्छन्, जसले सुन्न खोज्छन्, तपाईँहरू चिनिएको अनुहार पनि होइन कि अफिसियल खिचौँ भन्दै जाने पनि होइन, तर केही मान्छेहरू छन् जसले तपाईँहरूलाई एडमायर गर्छन्, फलो गर्छन्, उनीहरूले पनि तपाईँको कुरा सुनुन् फिल्म स्कुलको माध्यमबाट भनेर यो एउटा सानो जमघटको आयोजना गरेको। हजुरले यस्तो रस समयमा पनि हामीलाई समय दिनुभयो, आउनुभयो, विद्यार्थीहरूसँग साक्षात्कार गर्नुभयो, हामी तपाईँहरूसँग सधैँ कृतज्ञ छौँ। तपाईँको सिनेमाको जर्नी यस्ता यस्ता नयाँ कथाहरू आइरहोस्, तर 8 वर्षको ग्याप नरहोस्। अर्को सिनेमा आउँदाखेरि चाहिँ हामीले अरू पनि सिनेमाहरू तपाईँले त्यसरी नै हेर्न पाऊँ। राजागञ्जको लागि र तपाईँको पर्सनल फिल्म करियरलाई एकदम धेरै शुभकामना।
धेरै धेरै धन्यवाद।
कान्तिपुर सिनेमाज अब संसारभरिबाट नेपाली सिनेमा र सिरिजहरू हेर्नुहोस्।